कति ठाउँमा चुक्या त्यो मान्नै पर्छ।
अनि फेरि किन समर्थन गर्नुहुन्छ?
म आशावादी छु कि 100 दिन कम भयो हेर्नुहोस्, त्यो भन्नलाई अलि दिन पर्ख्यौँ। अन्धो समर्थक होइन। एउटा कुरा चाहिँ लेखेर राख्नुहोस्, मलाई यो सरकारले चाहिँ कुनै ठाउँ दिए पनि ज्यान जाला म त्यो जानेवाला पक्षमा छैन। के गर्न सकिन्थ्यो त भनिराख्नु पर्दैन, तपाईँले बुझ्नुभयो।
सरकारको 100 दिनलाई 100मा कति अङ्क दिनुहुन्छ? यसको जवाफ दिनु पर्यो।
त्यो त म भन्दिनँ हजुर, त्यो म अहिले दिने अवस्थामा छैन।
किन हजुर?
डडाङ डुडुङ यो देशलाई चाहिने डडाङ डुडुङ नै हो। भनाइ र गराइमा सायद सधैँ अन्तर हुन्छ। सत्य भए पनि बोल्नु हुँदैन थियो, त्यो सत्य भए पनि बोल्नु
प्रधानमन्त्री जे बोल्नुभयो त्यो यदि भएकै हो भनेदेखि नेपालले पनि भारतको मिचेकै हो भए पनि बोल्नु हुँदैन थियो।
भन्नु हुँदैन, बोल्नु हुँदैन।
यो आत्मघाती अभिव्यक्ति।
र हामी को बाउला माथि सारेर एक्सनमा सकेसम्म राज्य नउत्रिनु परोस् भन्ने कुरा हो। सहरको सुन्दरता आजै किन चाहियो हामीलाई?
100मा कति अङ्क दिनुहुन्छ गृह मन्त्रालय यो?
अङ्क दिने म अवस्थामा छैन कि too soon to do it, छिटै हुन्छ। Who is Asim Shah भन्नुको अर्थ चाहिँ के भन्दाखेरि what qualification does he have?
जेनजीले त गगन थापाको घर जलाइदिए नि, जेनजीहरूलाई त गगन थापा मन परेको थिएन नि, जेनजीलाई त बालेन शाह नै मन परेको रहेछ, जेनजीलाई रवि लामिछाने नै मन परेको रहेछ, त्यहाँका मतदातालाई अमरेश नै मन परेको रहेछ।
यस्तो हो तपाईँको,
त्यो कसैले मन नपराएको मान्छेलाई समर्थन गर्नु किन तपाईँ जानुभयो?
होइन यस्तो तपाईँको के भन्दाखेरि
त्यही पुरानो राजनीतिक दलहरूको त्यो सिन्डिकेटलाई भत्काउनलाई हो नि जेनजी आन्दोलन भएको।
होइन, त्यो डेफिनेटली भत्कि पनि सक्यो अहिले त।
पहिलो गोल त हान्यो सरकारले, हान्ने प्रयास चाहिँ गर्यो, तर किप्परले झ्याप्पै रोकिदियो होइन। नमस्कार, सुनौलो नेपालको सडक पोडकास्टमा यहाँहरूलाई स्वागत छ। म अनुष। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भनेर भन्ने एउटा नेपाली उखान छ। रासोपामा जसरी जेनजीहरू प्रवेश गरे र रासोपाको जुन खालको जेनजी आन्दोलनपछिको निर्वाचनमा जुन खालको मत आयो, जुन खालको सिट आयो, जेनजी आन्दोलनमा सहभागी भएका जेनजीहरू रासोपामा प्रवेश गरे पश्चात उनीहरूसँग नाम छ, गुमनाम भएका छैनन्। नाम भए पनि बदनाम भए पनि गुमनाम भएका छैनन्। तर जो जो रासोपामा प्रवेश गरेनन्, जसले सडक नै रुचाए, उनीहरू आज गुमनाम भएको स्थिति छ। भदौ 23 गते जसरी जेनजी आन्दोलन भयो, 24 गते जुन खालको देश आक्रान्त बन्ने स्थिति बन्यो, त्यति बेलाका चर्चित पात्र यति बेला हामीसँग संवादमा हुनुहुन्छ मिराज ढुङ्गाना। नमस्कार, स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमि नि भने नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भनेर, यहाँ चाहिँ न नाम छ न बदनाम छ, गुमनाम हुनुहुन्छ। कहाँ हराउनु भयो, कुन दुलोमा पस्नुभयो?
होइन यतै छु त म, दुलोमा किन पस्नु र, काठमाडौँमै छु हजुर।
काठमाडौँमै हुनुहुन्छ। गतिविधि चाहिँ के गरिरहनु भएको छ?
गतिविधि तपाईँको भनौँ न अब रेगुलर काम, अब हामी त श्रमजीवी मान्छे हो, व्यवसायमा पनि छौँ। त्यसबाहेक चाहिँ अब के हो त, what next? आन्दोलन त भयो, उत्कर्षमा पुग्यो, निष्कर्ष आउन बाँकी छ। कारणले हामी चाहिँ अब कसरी गइरहेको छ सरकार, कसरी गइरहेको छ राज्य, देश कता गइरहेको छ, देशका समस्या समाधान हुन्छन् कि हुँदैनन् यो आन्दोलनपछि भन्ने कुरामा चाहिँ हामी एकदम ध्यान पुर्याएर हेरिरहेको छौँ। देश दौडामा पनि छौँ, देशभरि गइरहेका छौँ। नेपाली कस्तो कस्तो हुँदो रहेछन्, कस्तो कस्तो चाहिँ सोसियो इकोनोमिक कन्डिसनका हुँदो रहेछन्, अनि कस्तो कल्चरका हुँदो रहेछन्, यी सब कुरा चाहिँ बुझ्दै गइरहेछौँ हामी।
अब यो सरकार बनेको 100 दिन पुरा भयो। 100 दिनसम्म सरकारको प्रतिपक्षीहरूले पनि त्यति धेरै आलोचना गर्दैनन्, अन्य सञ्चार माध्यमहरूले पनि त्यस्तो धेरै खरो रूपमा प्रश्न उठाउँदैनन्। 100 दिन जब सरकार पुग्छ, हनिमुन पिरियड उसले मनाउँछ र प्रतिपक्षीहरूले प्रश्न गर्छन्, सञ्चार माध्यमहरूले आलोचना गर्छन्, प्रतिपक्षीहरूले आलोचना गर्छन्। सरकारको 100 दिन केही समय अगाडि मात्रै पुग्यो। यो सरकारले आफ्नो बाचापत्रमा जे जे भनेको थियो नि 100 दिनमा 100 काम भनेर जसरी अगाडि बढाएको थियो नि, यो सरकारले 100 दिनमा 100 काम गरेकै चाहिँ आफैले पनि स्वीकारोक्ति गरेन, स्वीकार्न सकेन। यो सरकारले 100 दिनमा गरेको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कुन रूपमा बुझ्नु भएको छ? सरकारले 100 दिनमा ठिकै गरिरहेछ भन्ने छ कि होइन, यो जसरी गर्नुपर्ने थियो त्यो अनुसार भएन भनेर भन्ने छ?
यसमा हेर्नुहोस्, यो उहाँहरूको प्रोग्राम हो, उहाँहरूको प्लान हो। यसमा मेरो एन्टायरली भन्नै पर्दाखेरि त यो म नो कमेन्ट नै भन्छु होइन, किनभने हनिमुन पिरियड जस्तो तपाईँले भन्नुभयो थोरै समय दिउँ, 100 दिन सायद पर्याप्त नहोला। तर म पक्ष विपक्ष केही होइन, म नो कमेन्ट भन्न चाहन्छु अहिलेलाई। त्यो बाहेक राम्रो गर्नुहोस् भन्ने म सकारात्मक छु, आशावादी छु, हुनैपर्छ। अब भनौँ न उहाँहरूको प्राथमिकता र सायद हामी हुँदाखेरिको प्राथमिकता थोरै फरक होला। त्यो कारणले उहाँहरूले सुशासनलाई प्राथमिकतामा राख्नु भइरहेको छ। त्यो अनुसार चाहिँ अब हो भएको छ, नभएको होइन, अझ राम्रो हुन पनि सक्थ्यो होला, तर नभएको भन्न मिल्दैन। यो बारे सकारात्मकै हो भनौँ न।
अहिले तपाईँ सरकारको समर्थक
होइन, यस्तो सरकारको समर्थक त सायद जो कोहीलाई पनि हुनैपर्छ, साथ त दिनै पऱ्यो नि, सरकार त आफ्नै हो भनौँ न, हाम्रै देशको सरकार हो।
त्यसरी बुझ्दा भयो हामीले?
त्यो हुँदाखेरि म सरकारको समर्थक हो, म पार्टीको होइन, म नीति र योजनाको चाहिँ समर्थक।
रासोपा सरकारको चाहिँ समर्थक, रासोपा पार्टीको चाहिँ होइन, नेपाल सरकारको समर्थक।
सरकारले समर्थन गर्न आवश्यकै छ। यो ठुलो आन्दोलनपछि आएको ठुलो सरकार हो, 182को चाहिँ तपाईँको जनताको म्यान्डेट लिएर आएको, त्यो कारणले सकारात्मक हुनैपर्छ, सायद समर्थन गर्नैपर्छ। तर यो होइन कि समर्थन आज छ भने यो चाहिँ मेरो चाहिँ आशाले गरेको समर्थन हो, बुझ्नुभयो नि, आशाले गरेको समर्थन। म चाहिँ विश्वस्त भएर गरेँ होइन, आशाले गरेँ। आशा त सबैले राम्रो गर्नै पर्यो, देश त आशा बिना आशामा संसार टिक्या छ, त्यो कारणले सायद आशाबाट समर्थन गर्नै पर्छ।
भनेको यो सरकारलाई तपाईँको फुल्ली समर्थन छ, सहयोग छ,
राम्रो गर्नुहोस् भनेर मेरो समर्थन छ।
यो 100 दिनमा सबै राम्रै मात्रै भयो भन्ने लाग्छ यहाँलाई, र यहाँले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो?
छैन न यस्तो तपाईँको बिगारा बेला चाहिँ समर्थन होइन, बिगारा बेला क्रिटिक गर्ने हो, बिगारेको बेला चाहिँ यहाँ बिग्रियो भन्ने हो। सबै कुरा मलाई चित्त बुझ्यो भन्ने होइन, तर म कतिपयलाई चाहिँ अहिले मेरो ब्लाइन्ड I turn गर्न सक्छु, कुनै कुनै ठाउँमा चाहिँ म आँखा चिम्लिन सक्छु, सुरु गरिरहन्, भर्खर थालिरहन्, त्यो कारणले चाहिँ सकारात्मक छौँ भनौँ।
जस्तो यो सरकारले यो 100 दिनमा के के चाहिँ राम्रो गर्यो, के के चाहिँ नराम्रो गर्यो, यहाँको त्यो सरकारले गरेको 100 दिनप्रतिको बुझाइ चाहिँ के छ? राम्रो के के गर्यो, राम्रो गरेको भए यो कारणले राम्रो भयो, यो नराम्रो के के गर्यो र यो कारणले नराम्रो भयो भन्ने चाहिँ?
अब उहाँहरूले चाहिँ अहिले गर्न खोज्नुभएको सुशासनका कुराहरू उहाँको प्राथमिकतामा छ, त्यो अनुसार सायद कति ठाउँ भयो होला। डिजिटल गभर्नेन्सदेखि लिएर ब्युरोक्रेसीलाई चाहिँ भनौँ न, ब्युरोक्रेसीलाई चाहिँ अलि सरल पार्ने, कर्मचारी तन्त्र अथवा चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ छिटो सुविधा प्राप्त हुने खालको कामहरू चाहिँ गर्न खोज्नु भयो होला। कति ठाउँमा सक्सेस हुनुभयो, कति ठाउँमा सक्सेस हुनु भएन। जहाँ सक्सेस हुनु भएन म आशावादी छु कि उहाँहरूले अब राम्रो गर्नुहुन्छ होला त्यो भन्ने छ। अब बिगार्नु भएको अथवा अलिकति ठिक नभएका कुराहरू पनि छन् होइन, अब त्यो कुराहरूलाई चाहिँ सायद उहाँहरूले चाहिँ अब लडियो अब सिकिन्छ भनेर चाहिँ आफ्ना गल्तीबाट सिक्नुहोला भन्ने चाहिँ सकारात्मक छ।
जस्तो सुकुम्बासी बस्तीमा सरकारले डोजर हान्यो नि, आज होल्डिङ सेन्टरमा राखेको छ, अहिले खाना पनि दिइरहेको छैन भनेर भन्ने, त्यहाँबाट पनि होल्डिङ सेन्टरबाट पनि सार्ने जो प्रपञ्च राज्यले रचिरहेछ नि, यो पनि यहाँको नजरमा ठिकै गरिरहेछ भनेर भन्ने नै हो?
यो बिल्कुल गलत हो। यो कुरामा चाहिँ मेरो सहमति छैन। एउटा कुरा भनेको चाहिँ सङ्ख्या कति हो त्यो राज्यले चाहिँ सुरुमा चाहिँ थाहा पाउनु पर्थ्यो। सङ्ख्या थाहा छैन, स्ट्याट थाहा छैन, अनि त्यो स्ट्याटै थाहा नभइकन एक्सन लिनु, आँकडा थाहा नभइकन चाहिँ सिधै एक्सनमा उत्रिनु त्यो ठिक भएन। कुन अवस्थामा छन्, बुढा धेरै छन् कि त, अथवा बिरामी धेरै छन् कि त, अथवा कुन वर्गका छन् त, कुन समुदायका छन्, यी सब कुरा स्ट्याट निकाल्नुपर्छ। त्यो अनुसार व्यवस्थापन गर्न सक्ने कुरा हो भने चाहिँ आँट्ने हो, व्यवस्थापन गर्न नसक्ने हो भने जनतालाई शास्ति गरेर चाहिँ सुशासन कहाँबाट आउँछ, आउँदैन। त्यसबाहेक म के मान्न तयार छैन भन्दाखेरि सुकुम्बासी भनेको चाहिँ यो देशको घाँटीमा अड्केको हाड र सबभन्दा ठुलो समस्या होइन। हामीले यहाँ मानव जीवनसँग खेलिरहेछौँ, त्यो चाहिँ सम्झिनुपर्छ। र यो सबभन्दा ठुलो समस्या होइन। आजको दिनमा सायद सबभन्दा ठुलो हाम्रो देशको समस्या भनेको चाहिँ मानव विकास छैन। जस्तो भौतिक पूर्वाधार र पुलसुल कति ठाउँमा धेरै ठाउँमा पुगे, रोड बने, तर तपाईँ र हाम्रो चाहिँ जीवनमा के फरक आयो त? जीवन स्तरमा फरक आएको छैन। त्यो कारणले अहिले हामीलाई चाहिँ मानव विकास, गाउँठाउँमा रोजगारी, त्यसपछि राम्रो शिक्षा, सस्तो शिक्षा र अटेनेबल स्वास्थ्य र चाहिँ एक्सेसिबल स्वास्थ्य, नजिक भएको
कर थपिरहेको छ सरकारले शिक्षामा, फेरि स्वास्थ्यमा।
अब त्यो सुशासनको अन्तर्गत चाहिँ त्यो अब पर्छ भन्ने म मान्दिनँ। त्यो चाहिँ सुशासन होइन। त्यसको लागि यहाँ चाहिँ कर किन चाहियो भने राज्यले राजस्व सङ्कलन गर्नलाई अब 21 खर्बको चाहिँ तपाईँको बजेट बनाए, हाम्रो आम्दानी नै तपाईँको हाम्रो देशको राजस्व सङ्कलन गर्दाखेरि 11 खर्ब हुने थियो आजसम्म भन्दा आजभन्दा पहिला। अब कर्मचारी तन्त्रमा चाहिँ स्यालेरी बढायो, त्यो एकदम स्वागतयोग्य कुरा गर्नै पर्ने थियो। तर त्यसलाई चाहिँ पूर्ति गर्नलाई त्यसको लागि पैसा त निकाल्नु पऱ्यो कहीँबाट। त्यही भएर राज्यले चाहिँ जनतासँग चाहिँ कर बढाएर राजस्व बढी सङ्कलन गर्ने चाहिँ प्लानमा हिँडेको जस्तो लाग्यो। यो चाहिँ सही बाटो होइन होला। यसको लागि सही बाटो भनेको चाहिँ टुरिज्म, जलविद्युत, पर्यटन, त्यसपछि तपाईँको फ्री ट्रेड गर्न मिल्ने यी विविध कुराहरू, एक्सपोर्ट भन्नाले चाहिँ तपाईँको निर्यात, यी कुराहरूमा ध्यान दिएर चाहिँ राजस्वको चाहिँ साइज बढाउनु पर्यो, न कि जनतालाई चाहिँ त्यो शास्ति पारेर जस्तो 5,000को 10,000 के भन्छ त्यो मालपोतमा अहिले ट्याक्स, त्यस्तो त्यो तरिका भएन।
ट्राफिक नियम पनि त्यस्तै खालको बन्न लागेको छ। 50 रुपियाँको रक्सी खाएर 5,000 10,000 तिर्नुपर्ने स्थिति छ।
होइन, त्यो 50 रुपियाँमा सिधै नभन्नु हेर्नुहोस्। एउटा कुरा भनेको चाहिँ ल ठिक छ, मापासे गर्दाखेरि त अब कडा कारबाही हुनुपर्छ भन्ने म पनि मान्छु। त्योभन्दा अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ लाइट नदेखेर कहिलेकाहीँ झुकिन्छ, गल्ती हुन्छ मान्छेसँग। अब त्यसको त्यो एकदम यति अत्याचार फाइन चाहिँ के हामी त्यो अवस्थामा पुगेका छौँ कि हामी त्यो फाइन अफोर्ड गर्न सक्छौँ? कहिलेकाहीँ गल्ती जोबाट नै हुन्छ, गरिबबाट गल्ती भयो भने उसले त त्यो 1 लाख कति फाइन तिर्नुभन्दा त उसलाई बाइकै बेच्नु सजिलो, लिएर जाऊ बाइक भन्न सजिलो हो नि त। भनेपछि
50,000 फाइन तिर्नुभन्दा 1.5 लाखको मोटरसाइकल दिँदा 3 चोटि फाइन काट्दा त सक्यो त्यो एउटा मोटरसाइकल।
सक्यो। त्यो भनेपछि हाम्रो करको अवस्था चाहिँ स्विजरल्यान्ड जस्तो, फेरि देशको अवस्था चाहिँ सोमालिया अथवा क्याम्बोडिया, सोमालिया भनौँ न, कुनै चाहिँ तेस्रो वर्ल्ड देश जस्तो, थर्ड वर्ल्ड कन्ट्री त्यो जस्तो त्यो अलि भएन, सुहाएन।
कमेडियाको जस्तो।
यदि कर चाहिँ च्यापेर लिने हो भने सुविधा पनि च्यापेर दिनु पऱ्यो, नत्र त not fair, न्याय भएन नि त हामीलाई।
अब जस्तो नि यही बिचमा जस्तो प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर संसदको रोस्टमबाट बोल्नुभयो।
हो,
त्यस पछाडि यहाँहरूलाई मैले देखाएको थिएँ, यहाँहरू सुस्ता पुग्नु भएको थियो, लगायत देशको अन्य ठाउँमा जानुभएको थियो।
हामी खासमा सुस्ता पुगेर फर्किँदाखेरि चाहिँ अनि त्यो अभिव्यक्ति आयो।
प्रधानमन्त्रीले भन्नुभएको थियो, साँच्चीकै तपाईँले यो घुम्दाखेरि नेपालले पनि भारतको भूमि मिचेको पाउनुभयो?
यस्तो कुरा हो कि यो तपाईँको चाहिँ खालि डेटा हेरेर मात्र भन्ने कुरा होइन। हेर्नुहोस्, तथ्य हेरेर यो, किनभने पोलिटिक्स हो नि त, तथ्यले मात्र केही गर्दैन यहाँ। कसरी बोल्ने, के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, सायद यी सब कुरा चाहिँ म्याटर गर्छन्। त्यो कारणले गर्दाखेरि के हो मिच्या हो कि होइन भने मलाई थाहा छैन है, मलाई थाहा पाउनु नि पर्दैन, किनभने त्यो मैले थाहा पाउँदाखेरि मेरो देशलाई नै घाटा हो, बुझ्नुभयो नि। मेरो देशले चाहिँ अरूको चाहिँ मिच्या भनेर मैले थाहा पाउँदाखेरि मेरो देशलाई घाटा हो भनौँ भने कुनै कुनै ठाउँमा चाहिँ आँखा चिम्म गर्नुपर्छ कि। त्यो हुँदाखेरि म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामी चाहिँ संसारको पहिलो, दोस्रो, तेस्रो शक्तिशाली राष्ट्र हामी नै थियौँ भने हामीले जे पनि भन्न मिल्थ्यो। तर हामी त दुईवटा शक्तिशाली राष्ट्रको बिचमा च्यापिएको, दुई ढुङ्गाको बिचमा तरुल भन्ने गरे, यो कमजोर अवस्थामा हुँदाखेरि हामीले आत्मघाती कुरा चाहिँ गर्नु हुँदैन। सायद उहाँले भन्नुभएको आत्मघाती नै थियो, सायद पछि उहाँले बुझ्नुभयो होला, किनभने संसदको त त्यो तपाईँको रेकर्डमै बस्छ। पछि चाहिँ इन्डिया अथवा कुनै अरू छिमेकी राष्ट्रले चाहिँ हामीलाई चाहिँ तिम्रो प्रधानमन्त्रीले भनेको भनेपछि त तिमीले हाम्रो भूमि फिर्ता गर्नु पऱ्यो भन्ला, अनि त्यो अवस्था आउन सक्छ नि त। त्यो कारणले चाहिँ उहाँले पनि बुझ्नुभयो होला, उहाँले सच्याउनु होला, त्यो भन्ने कुरा चाहिँ होइन।
त्यो बारेमा चाहिँ यहाँको उहाँलाई सुझाव चाहिँ के छ? जस्तो मिचेकै होइन, जस्तो देशलाई यो चाहिँ घाटा नै हुने हो, आत्मघाती अभिव्यक्ति हो जो यहाँले भनेर भन्नुभयो नि, अहिलेसम्म फेरि उहाँले सदनमा आएर माफी माग्ने त्यो बिम्ब देखाउनु भएको छैन कि अहिलेसम्म। प्रतिपक्षीहरू आन्दोलन गरिरहेका छन्, आज पनि त्यो विषय जोडतोडका साथ उठिरहेको छ। सत्तापक्षको सांसदहरू त्यसै गरी ताली बजाउँछन्।
यो सायद माफी माग्नै पर्ने कुरा हो। हेर्नुहोस्, एउटा यदि हो नै हो, यदि चाहिँ गर्ने नै हो र स्वच्छ भावनाले गर्ने हो भने माफी माग्नु पर्ने नै कुरा हो। त्यसबाहेक दोस्रो कुरा भनेको चाहिँ मेरो लागि प्रधानमन्त्री भइसकेपछि मेरो लागि सबभन्दा प्राथमिकता भने कसैको देश, कसैको राज्य, कसैको अरू देशको नागरिक मेरो लागि पर्दैन। मेरो लागि सुरुमा मेरो देश पर्छ। र मेरो देशलाई चाहे त्यो सत्य नै भए पनि मेरो देशलाई यदि घाटा पार्छ भने त्यसमा म आँखा चिम्लिन्छु, त्यो म बोल्दिनँ। मलाई फेयर हुने नहुने मलाई फरक परेन। सो सबभन्दा अगाडि आउँछ मेरो देश। मेरो देशलाई घाटा हुने काम चाहिँ मैले कहिले बोल्नु हुँदैन, त्यति चाहिँ मलाई थाहा छ।
प्रधानमन्त्रीले आफ्नो देशलाई घाटा हुने अभिव्यक्ति बोल्नुभयो,
सत्य भए पनि बोल्नु हुँदैन थियो,
प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो यदि भएकै हो भनेदेखि नेपालले पनि भारतको मिचेकै हो भए पनि बोल्नु हुँदैन थियो, यो आत्मघाती अभिव्यक्ति।
त्यो सत्य भए पनि भन्नु हुँदैन, बोल्नु हुँदैन। र हामी कति कमजोर छौँ त्यो बुझ्नु पऱ्यो। दुईवटा चाहिँ ढुङ्गा बिचको तरुल हामीले त्यस्तो आत्मघाती कुरा सायद गर्नु हुँदैन।
अब यो सरकारले अब चाहिँ गर्नुपर्ने के देख्नुहुन्छ तपाईँ? सबैभन्दा पहिला सरकारको 1 2 3 गरेर गर्नुपर्ने, यो सरकारले गर्नुपर्ने काम। त्यो यहाँ आशावादी छु भनेर भन्नुभयो, आम नेपाली जनता, यत्रो नेपाली जनता आशावादी छ, यत्रो धेरै मत दिएर पठाएको छ, गति र मति काहीँ न काहीँ बिग्रिएको हो कि सरकारको भनेर भन्ने पनि मान्छेहरूको बुझाइ छ। सरकारले अब खास गरी ठ्याक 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 यो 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 गर्नु पर्यो, यो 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 गर्नु भएन भनेर भन्ने चाहिँ के छ यहाँको?
अब हेर्नुहोस्, 100 दिन समथिङ भएको छ है।
अब मती बिग्रियो भनेर तुरुन्तै भन्न मिल्दैन, अलि टाइम दिउँ त्यसको लागि चाहिँ। त्यो बाहेक उहाँको प्राथमिकतामा सुशासन भन्ने कुरा छ। सायद म ठाउँमा भए मेरो प्राथमिकता भनेको यो देशमा सुरुमा अर्थतन्त्र भन्ने हुन्थ्यो है। म के मान्छु भन्दाखेरि राज्यले गर्ने भनेकै वातावरण बनाउने, जस्तो सुकुम्बासीलाई चाहिँ डोजरले हटाउनु पर्दैन। त्यो भनेको चाहिँ के देखियो भन्दाखेरि एकदम यसलाई चाहिँ लिट्रेचर तरिकामा बुझ्दाखेरि चाहिँ जनतालाई डिस्प्लेस गर्नलाई डोजर उठाउनु पर्ने भनेको चाहिँ समस्या छ, वातावरणमै समस्या छ। यसलाई हल कसरी गर्ने भन्दाखेरि सरकारले यस्तो वातावरण बनाउनु पर्यो, रोजगारी होस्, हाउसिङ सस्तो होस् होइन, घर जग्गा सस्तो होस् कि सुकुम्बासी आफै त्यहाँबाट हटेर जाउन्। सरकारले वातावरण बनाउने हो कि कहिले पनि चाहिँ बाउला माथि सारेर एक्सनमा सकेसम्म राज्य नउत्रिनु परोस् भन्ने कुरा हो। त्यस्तै गरी चाहिँ तपाईँको अब अपराधी छन् यो देशमा, अपराध हुन्छ। अपराध रोक्ने तरिका भनेको चाहिँ म तँलाई चाहिँ यति टाइमसम्म जेलमा हाल्छु, तँलाई झुन्ड्याउँछु भन्दा पनि एउटा चाहिँ विकसित र सिभिलाइज्ड चाहिँ राज्यको चाहिँ तरिका के भन्दाखेरि म त्यो क्राइम हुने वातावरण नै बनाउँदिनँ। आजकल क्राइम बेसी केले हुन्छ, सायद आर्थिक समस्याले नै हो क्राइम हुने होला, कोही कोही चाहिँ आपराधिक मानसिकताका होलान्, तर सबै त हुँदैनन् नि। अवस्थाले चाहिँ नभएर चोरी गर्नु पऱ्यो होला हो नि होइन। त्यसपछि अवस्थाले नभएर चाहिँ भनौँ न थरी थरीका क्रिमिनल एक्टिभिटिज, ड्रग बेच्ने यता त्यसमा पर्नु पऱ्यो होला। भनेपछि राज्यको पहिलो काम भनेको वातावरण बनाउने हो, सुकुम्बासीको केसमा होस् अथवा चाहिँ अरू कुनै केसमा होस्। अब तपाईँले भन्नुभएको जस्तो देशले 1 2 3 उहाँको प्राथमिकतामा चाहिँ तपाईँको सुशासन छ। मेरो प्राथमिकतामा चाहिँ यो देशमा मानव विकास होस् भन्ने छ। विकास भन्दिनँ म, मानव विकास। विकास भनेको चाहिँ हामी भौतिक पूर्वाधारलाई विकास भन्दै हिँडेका छौँ आजसम्म।
पुल बन्नु, सडक बन्नु, पिच हुनु, भवनहरू बन्नु।
जस्तो भन्नु त्यो लगभग धेरै ठाउँमा पुगिसक्यो, थोरै दुर्गम ठाउँमा चाहिँ बाँकी छ। भौतिक पूर्वाधारमा अब हामीले धेरै टाउको दुखाउनु पर्दैन। अब चाहियो हामीलाई यो देशमा मानव विकास। मेरो 50 जना साथीमध्ये 10 जना साथी मात्रै नेपालमा छन्, सबै 40 जना बाहिर गए, फर्केर आउने छाँटकाँट छैन। यसमा त यो त मैले सबभन्दा बेसी, हाम्रो जेनेरेसन सबभन्दा बेसी भोगे। किन गइरह्यौँ भन्दाखेरि त यहाँ काम पढे अनुसार चाहिँ तपाईँको तलब छैन, आफ्नो गाउँठाउँमा चाहिँ आफ्नो गाउँठाउँमा रोजगारी भएन, रोजगारी नभएपछि मानव विकास हुन सक्दैन, स्वास्थ्य, शिक्षा यी कुराहरू हामीले पाउन सक्दैनौँ।
रोजगारी भएन यहाँ।
त्यो कारणले अब मेरो जीवनस्तरमा चाहिँ सुधार चाहियो। सडक त्यसमा त्यो भइरहेछ, हुन्छ पनि, समस्या छैन। आजको दिनमा देशलाई सायद मानव विकास चाहिएको छ। मेरो प्राथमिकता चाहिँ मानव विकास हुन्थ्यो, अर्थतन्त्रलाई सुधार्ने हुन्थ्यो, न कि सुकुम्बासीलाई अहिले डिस्प्लेस गर्नुपर्ने कुनै केही आवश्यकता छैन। उसले कहाँ हामीलाई कुनै विकासको कुरामा बाधा अडचन सुकुम्बासीले यदि पारेकै छैनन् भने चाहिँ किन त अहिले चलाउने, किन हात हाल्ने? आफ्नो देशको बजेट त 6 चाहिँ खर्ब तपाईँको बजेटमै देखिने 6 खर्ब त त्यतिखेर लोन लिने भनेर चाहिँ बजेट बनाएको छौँ।
सहरको सुन्दरतालाई चाहिँ त्यसले नामेट गर्ने काम गर्यो भन्छन् कि सुकुम्बासीहरूले चाहिँ त्यहाँ बसेर। त्यो भयो एउटा। अनि अर्को चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू धेरै थिए, त्यसकारण भत्कायौँ हामीले। 3 तला 4 तला 5 तला घर भएका, ठाउँ ठाउँमा जग्गा भएका, गाडी भएका चाहिँ सुकुम्बासीको त्यो नाम लिएर बसिरहेका थिए, तिनीहरूलाई चाहिँ भत्कायौँ हामीले भनेर भन्छन् नि उनीहरू त।
तपाईँको सहरको सुन्दरता आजै किन चाहियो हामीलाई? छ, ठिकै छ, चलिरहेछ है। अहिले भोक लागे खानालाई चाहिँ छैन, खानालाई खाना छैन भने अहिले लाली पाउडर कसैले दल्छ त? यो देशलाई समस्या के छ अहिले? खाना लाउन नपाएर अप्ठ्यारो भएर चाहिँ 65,000 युवा विदेशिएका होइनन्? त्यो ज्वलन्त समस्या छ त। त्यो देख्दा देख्दै सहरको सुन्दरता चाहिँ यस्तो हाम्रो सबभन्दा इम्पोर्टेन्समा पर्नु आवश्यकता के? म देख्दिनँ। मलाई आजै सहरको सुन्दरता चाहिए होइन। मलाई सुरुमा यो देशमा चाहिँ सबै युवाहरूले, सबै नागरिकले चाहिँ राम्रो रोजगारी, राम्रो तलब पायोस् भन्ने मेरो प्राथमिकता हो। सहरको सुन्दरता हुँदै गर्छ, हेर्नुहोस् हजुर, आजको भोलि गर्नुपर्ने आवश्यकता होइन। र त्यसबाहेक चाहिँ यो न्यायिक सिद्धान्त चाहिँ कस्तो हुनुपर्छ राज्यको भन्दाखेरि बरु 10 जना फटा भागे फरक परेन, एउटा निर्दोष पनि फाँसीको फन्दामा पर्नु हुँदैन। त्यो खालको चाहिँ न्यायिक प्रक्रिया हुनुपर्छ कि त्यो भनेको चाहिँ जस्ट हो, त्यो भने मानवीय कुरा हो। तर हुकुमबासीसँग चाहिँ आरिस गरेर, रिस गरेर अनि हुकुमबासीलाई हटाउनलाई म हान्छु भन्दाखेरि त्यो अनि चाहिँ केही नभएको मान्छे पर्दाखेरि, मान्छे कति टेन्सन लिएर मर्दाखेरि त्यो राज्यले न्याय गरे भएर यहाँ त ज्यान जानेदेखि लिएर जिन्दगीभरिको लागि
ज्यानै गयो नि सुकुम्बासीमा तिम्रो डोजर हान्दै गर्दाखेरि दुईजनाको त मृत्युवरण गर्नुपर्ने स्थिति बन्यो नि।
अनि दुईजना त त्योभन्दा धेरैको ज्यान गएछ। पोखरामा गयो, मैले सुनेर आएँ, त्यहाँ तनाव छ उहाँहरूलाई, जहिले पनि डोजर हानिदिन सक्छ भन्ने तनावमा बस्नुहुन्छ, त्यो गर्दा गर्दै बित्नु भएछ कास्कीमा। त्यो भनेपछि त्यही हो हजुर कुरा।
अब जस्तो नि यो सरकार बन्यो होइन, सरकार बनेको 24 घन्टा बित्दा नबित्दै अघिल्लो दिन सरकार बन्यो, भोलिपल्ट बिहानै जेनजी आन्दोलन ताका भएका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई यो सरकारले समात्यो। त्यो सरकारको पहिलो गोल थियो। पहिलो गोल त हान्यो सरकारले, हान्ने प्रयास चाहिँ गर्यो, तर किप्परले झ्याप्पै रोकिदियो होइन। त्यो गोल हान्न खोजेको गोल चाहिँ भनेको अदालतले उनीहरूलाई छाड दियो। पछि सरकारले अनुसन्धानै नगरिकन प्रतिशोधका आधारमा केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेछ होइन।
यस्तो यदि गल्ती गरे भने चाहिँ सबैलाई चाहिँ भनौँ न उनीहरूलाई चाहिँ के भन्छ अदालत त्यही अनुसारको चाहिँ फल उनीहरूले पाउनुपर्छ, सजाय हुनुपर्छ। त्यो दिन समातिनु भएको त्यो ठिक हो, तर आज फेरि समातिनु उहाँहरू छुट्नु भइसक्यो। त्यो हुँदाखेरि अलिकति काँचो तरिकामा गरे हो कि भन्ने छ। अबको पालि गर्दाखेरि चाहिँ राम्रो तरिकामा गर्नुहोस्, त्यति हो, पोजिटिभ हो।
भनेको यहाँहरूलाई चाहिँ लाग्दैन केपी शर्मा ओलीलाई साँच्चीकै जसरी न्यायालयले छाड्यो नि, सरकारले जसरी पक्राउ गर्यो नि, अनुसन्धान कमै गरेर गर्यो, यो प्रतिशोधकै आधारमा गर्यो।
यस्तो हो, अब यहाँ चाहिँ दुईवटा कुरा हुनसक्छ। अब अदालतले छोड्नु भनेको चाहिँ कि त सबुत कम भयो, त्यो सबुत सबै पेस गर्दाखेरि पनि अदालतले चाहिँ ठिक हो भनेर निर्दोष हो भनेर छोड्यो, आइदर दुईवटा कुरा हुन्छ। तर जुन हिसाबमा चाहिँ सरकार बनेको 12 घन्टा कि कति नपुग्दै गृहमन्त्री अब त्यो हुँदाखेरि चाहिँ समातिनुको अर्थ चाहिँ सायद चाहिने सबुत, चाहिने चाहिँ तपाईँको एभिडेन्सेसहरू चाहिँ कलेक्ट नगरिकन अलि आवेशमा हसाङ फसाङ गरेर चाहिँ गरेर यो दिन आएको हो कि जस्तो चाहिँ देखियो है।
भनेको सरकारले जुन खालको विचार पुर्याउनु पर्थ्यो त्यो पुर्याउन सकेन, लस्याङ फस्याङ हस्याङ फस्याङ गर्यो।
हसाङ फसाङ भयो, अलिकति पूर्व तयारी भएन, अलिक कङ्क्रिट डेटा भएन, त्यो कारणले गर्दाखेरि न्यायालयले छोडिदियो, त्यही भयो।
तर तपाईँहरू देख्नु हुँदैन, नाङ्गो आँखाले हेर्दाखेरि केपी शर्मा ओलीले त थुन्नै पर्ने हो जस्तो चाहिँ देख्नु हुँदैन?
त्यो यस्तो हेर्नुहोस्, म जुन ठाउँमा छु मैले यहाँ आएर चाहिँ
त्यति बेला त तपाईँहरू पनि हत्यारा हो केपी शर्मा ओली भनेर हिँड्नु भएको थियो।
त्यो यस्तो हो, त्यो त न्यायालयको कुरा हो। हेर्नुहोस्, दोषी हो भने त जसलाई नै थुन्नै पर्यो। म यहाँ बसेर म न मैले ल पढायो हो न म न्यायाधीश हो, मैले भन्ने कुरा होइन। दोषी भए किन नथुन्नु, थुन्नै पर्छ। तर त्यो डिसिजन लिने चाहिँ त्यो मेरो क्षमता होइन।
तपाईँ देख्नुहुन्छ कि हुँदैन?
होइन, मैले देख्ने कुरा होइन कि
जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा जसरी 76जना जेनजीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, त्यति बेला तत्कालीन रूपमा सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली र गृह मन्त्रालयको जसको मातहतमा नेपाल प्रहरी हुन्छ, नेपाल प्रहरीको गोलीबाट लागेर जसरी मान्छे मरे नि, जेनजीहरू मरे नि, स्कुल ड्रेसमै जसरी मरे नि, काहीँ न काहीँ उहाँहरू यो जुन घटना घट्यो त्यसको दोषीको भागीदार चाहिँ उहाँहरू पनि हो भनेर भन्ने चाहिँ लाग्दैन?
राज्यको प्रमुखले त जिम्मा डेफिनेटली लिनुपर्छ, दोषी किन नहुनु। आजका राज्य, अस्तिका राज्य, सब राज्य। किनभने त्यहाँ एउटा अर्को कुरा के पनि भयो भन्दाखेरि पार्लियामेन्ट बिल्डिङ भनेको चाहिँ तपाईँको रेस्ट्रिक्टेड एरिया हो कि, रेस्ट्रिक्टेड एरिया, त्यहाँ प्रोटेस्ट गर्न नपाउने। यदि त्यो हो भने राज्यले गर्ने तरिका के हुन्थ्यो भन्दाखेरि त्यहाँ 3-4वटा सुरुमा चाहिँ त्यहाँ मल्टिपल लाइन अफ डिफेन्स हुनुपर्थ्यो। अगाडि आँसु ग्यासदेखि लिएर रबर बुलेट हाल्ने एउटा लाइन, अर्को फेरि आँसु ग्यास र रबर बुलेटको फेरि अर्को चाहिँ वाटर क्याननको, त्यो गरेर अन्तिममा चाहिँ लिथल वेपन हुनुपर्ने। भनेपछि यहाँ यो होइन, र पहिलाका राज्यहरू पनि, पहिलाका राज्यका प्रमुखहरू पनि उत्तिकै चाहिँ यसमा चाहिँ तपाईँको दोषी छन् खासमा। किन त्यसरी बनाइएन त संरचना, होइन? डिफेन्स लाइन किन त्यसरी बनाइएन त? किन सुरुमै चाहिँ त्यो ज्यान मार्ने खालको चाहिँ हतियार राखियो फर्स्ट लाइन अफ डिफेन्समा, त्यो भएन।
अब यो यहाँ चाहिँ भदौ 23 र 24 को आन्दोलनको योजनाकार पनि भनेर भन्छन् क्या मान्छेहरूले, तर त्यो आन्दोलनमा स्वयं तपाईँ आफै जानु भएन, मान्छेलाई उचाल्नु भयो, तपाईँले योजना बनाउनु भयो र मान्छेहरूलाई मर्नका लागि तयार बनाउनु भयो, मान्छेहरू मरे, तपाईँ आज सुरक्षित हुनुहुन्छ, मान्छेहरूलाई तपाईँका कारण ती मान्छेहरूको ज्यान गयो भनेर भन्ने आरोप छ कि तपाईँ चाहिँ खास किन नजानु भए?
यो यस्तो हेर्नु, त्यो मेरो कारणले चाहिँ यदि त्यो मृत्यु भएको हो भने यहाँ राज्य दोषी किन भयो? एउटा कुरा, किन चाहिँ पूर्व प्रधानमन्त्रीलाई दोष लाग्यो, किन गृहमन्त्रीलाई? भनेपछि हामी कसैले आकलन गरेको थिएनौँ कि त्यो दिन ज्यान जान्छ, बुझ्नुभयो नि? भने हामी त शान्तिपूर्ण प्रोटेस्ट गर्न हिँड्यो, त्यही कसैले मार्नलाई तयार पाऱ्यो भन्ने होइन। र दोस्रो कुरा भनेको चाहिँ म किन आइनँ भन्ने कुरा गर्दा गर्दाखेरि अब हाम्रो सबै बकाइदा टोली थियो। यो देशमा कतिचोटि आन्दोलन भयो र कतिचोटि चाहिँ सधैँ नेता नै अगाडि आएको होइन नि त। पोलिटिक्स भन्ने तपाईँको सिधा लाइनमा जाँदैन कि, प्लान बनाउनु पऱ्यो, स्ट्राटेजी बनाउनु पऱ्यो, के छ कसो छ अवस्था हेर्नु पऱ्यो, त्यो सब अवलोकन मापन गरेर चाहिँ मेरो टिमसँगै सल्लाह भएर हामीले डिसाइड गऱ्यौँ कि अगाडिभन्दा पछाडि बसेर कोअर्डिनेट गर्दा ठिक, माहौल तातिसक्यो। त्यसपछि दुर्गा प्रसाईजीलाई भेट्दाखेरि चाहिँ
अगाडि बस्दाखेरि गोली हान्छ, गोली लाएर आफूलाई लाग्छ र आफू मरिन्छ, त्यही भएर पछाडि बसौँ भनेर भने तपाईँहरूको नीति बन्यो।
त्यो नीति बनाएन। कस्तो नीति बन्यो भन्दाखेरि तपाईँको 8 तारिकमा आन्दोलन भयो, 7 तारिकमा चाहिँ दुर्गा प्रसाईजीलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले अब फोटो खिचेर चाहिँ नभएको कुरा जुन यो भाइहरू पनि हामीसँगै भनेर चाहिँ त्यस्तो हाल्नुभयो। त्यो हाल्दाखेरि यो आन्दोलन चाहिँ हामी एकदम शुद्ध होस्, स्वच्छ होस् भन्ने चाहन्थ्यौँ। उहाँले त्यो भनेर इन्टरभिन गर्नु भइसकेपछि त्यो रातारात 7 तारिकको बेलुका के हल्ला फैल्यो भन्दाखेरि यो त दुर्गा प्रसाईको हो कि भनेर भन्यो। त्यसपछि मैले भने म आफै आउँदिनँ, यो चाहिँ स्वच्छ हुनुपर्छ आन्दोलन, मैले चाहिँ सेल्फ इन्ट्रेस्टको लागि होइन, यो ग्रेटर गुड आफ्नो देशको राम्रोको लागि गरे हो भनेर बकाइदा 7 तारिकको 9 बजे भिडियो सार्वजनिक गरेँ, जुन आज पनि मेरो सामाजिक सञ्जालमा छ।
भनेको दुर्गा प्रसाईसँग जसरी भेट्नुभयो, भेटिसकेपछि तपाईँलाई आरोप लाग्यो दुर्गा प्रसाईको मान्छे हो भन्ने र तपाईँ जानु भएन।
खोज्या मान्छेले हो त्यो बकाइदा भनी ओरी है, किनभने भनौँ न मैले चाहिँ अलिकति मान्छेलाई नपस्ने सत्य बोलेको छु कि तपाईँले याद गर्नुभयो भने म आएको थिएँ भन्दा पनि मलाई फरक पर्ने होइन। जुन राजेन्द्र बानियाजीकोमा गएर चाहिँ मेरो इन्टरभ्यू भयो, आएको थिएँ भन्दा अब कसले थाहा पाउँछ होइन, होला नि त, कतै होला नि त।
भनिदिया भए त हुन्थ्यो नि त, तपाईँले भन्न चाहिँ किन भन्नु भएन?
तर मैले होइन त्यही त
त्यत्रो ठुलो आन्दोलन भयो, त्यत्रो ठुलो परिवर्तन भयो।
नै सुन्नुहोस् न, म ढाँट्ने पक्षमा छैन कि, म बरु चाहिँ सत्य बोलेर जे अप्ठ्यारो पर्छ परोस् म तयार छु। गगन थापाजीले समर्थन गर्दाखेरि पनि यो लोकप्रिय कुरा होइन मैले गरेको, तर सायद मलाई लागेको त्यो ठिक कुरा हो, हाम्रो टिमलाई लागेको ठिक कुरा हो, किनभने देशलाई एउटा बलियो प्रतिपक्षी पनि चाहिन्छ होइन। र त्यस बाहेक चाहिँ म आजको प्रधानमन्त्री भन्दा चाहिँ त्यतिखेर किनभने आज त म अब सरकारको समर्थनमै हुनु पऱ्यो भन्दाखेरि यदि म आज सरकारको समर्थनमा भएन के गर्ने त, निर्वाचित भएर आउनु भइसक्यो, अब त हामीले साथ दिने हो। त्यसबाहेक त्यतिखेर चाहिँ कङ्ग्रेसलाई होइन, गगन थापाजीलाई व्यक्तिगत रूपमा पर्सनली उहाँ इन्डिभिजुअललाई चाहिँ म क्षमता भएको मान्छे म आजसम्म पनि मान्छु, काङ्ग्रेसलाई मान्दिनँ, फेरि पुराना दलहरू अब हुनु हुँदैन भन्ने पक्षमै हो म। र त्यतिखेर आफू निर्वाचनमा नहुँदाखेरि एकजना क्षमता भएको मान्छे नै प्रधानमन्त्री बनोस् भन्ने मेरो चाहना, त्यही कारणले उहाँलाई व्यक्तिगत होइन।
किन जानुभयो गगन थापाकोमा चाहिँ?
त्यही त
जेनजीले त गगन थापाको घर जलाइदिए नि, जेनजीहरूलाई त गगन थापा मन परेको थिएन नि, जेनजीलाई त बालेन शाह नै मन परेको रहेछ, जेनजीलाई रवि लामिछाने नै मन परेको रहेछ, त्यहाँका मतदातालाई अमरेश नै मन परेको रहेछ।
अब त्यो यस्तो यस्तो तपाईँको
त्यो कसैले मन नपराएको मान्छेलाई समर्थन गर्नु किन तपाईँ जानुभयो?
होइन, यस्तो तपाईँको के भन्दाखेरि
त्यही पुरानो राजनीतिक दलहरूको त्यो सिन्डिकेटलाई भत्काउनलाई हो नि जेनजी आन्दोलन भएको।
होइन, त्यो डेफिनेटली भत्की पनि सक्यो अहिले त, हामीले देख्यौँ पनि चुनावपछि त भत्केकै देखायो नि त। तर एउटा कुरा के भन्दाखेरि म क्षमताको आधारमा म गगन थापाज्यूलाई चाहिँ एकदम क्षमतावान मान्छु। काङ्ग्रेसबाट त केही हुँदैन उहाँको भन्ने पनि म मान्छु, उहाँ मान्छे एकदम क्षमता भएकै मान्छे हो। तर कङ्ग्रेस is not the,
अनि क्षमता भएको मान्छे पनि भन्नुहुन्छ गगन थापा अहिले पार्टीको सभापति हुनुहुन्छ,
त्यही त हो, त्यही त समस्या त्यही भयो कि कहिलेकाहीँ चाहिँ राइट, तपाईँले right man at wrong place भन्ने बुझ्नु भएको छ नि, सुन्नुभएको त्यही कुरा, right man at wrong place.
क्षमता भएको मान्छे त गरिहाल्छ नि। right man तर wrong place, Nepali Congress wrong भयो उहाँका लागि।
यस.
के चाहिँ गरेको भए उहाँले सही हुन्थ्यो? गगन थापाले के चाहिँ गर्नुभएको भए उहाँका लागि सही हुन्थ्यो उसो भए?
अनि यस्तो सुन्नुहोस् है, उहाँ पार्टीको सभापति हो आजको दिनमा। उहाँले चाहिँ अब आज पनि के भयो भन्दाखेरि नेताहरू चाहिँ देश दौडामा छन्, ठाउँ ठाउँमा गएर भाषण दिनुहुन्छ। तर एउटा समस्या के भयो भन्दाखेरि अहिले पनि यो आन्दोलनपछि पनि जनताको समक्ष गएर भाषण होइन कि बन्द कोठामा पार्टी प्यालेसको हलभित्र कार्यकर्ताको अगाडि भाषण भइरह। यो गगन थापाजी पनि यसको दोषी हुनुहुन्छ, त्यसपछि प्रचण्डदेखि लिएर अब धेरैजना छन्। त्यो हुँदाखेरि खोइ त परिवर्तन त आएको हो त, र त्यो अनुसार अब पनि चल्न नसकेपछि चाहिँ अब अहिले चाहिँ उहाँले परिकल्पना जुन गर्नुभएको थियो कङ्ग्रेस 2.0 भनेर, त्यो अनुसार नभएको देख्दाखेरि म आफै पनि मलाई चित्त दुखेको छ। किन भन्दाखेरि भनौँ न कोही सुध्रिन चाहन्छ भनेर हामीले चान्स दिएकै हो, मैले दिएकै हो, तर त्यो अनुसारको काम नभएको देख्दाखेरि, दलभित्र नै त्यस्तो आएको देख्दाखेरि यो देशले फेरि प्रतिपक्षी चाहिँ पाएन, एकलौटी हुने भयो भन्ने चाहिँ मलाई यो लोकतन्त्रको लागि चाहिँ मलाई अलिकति भनौँ न म चाहिँ अब चिन्तै छ। त्यस
अनि तपाईँलाई चुनाव अगाडि नै थाहा थियो अब राजसभाको चाहिँ खालको सिट आउँछ र कङ्ग्रेस कमजोर हुन्छ, प्रतिपक्षीहरू कमजोर हुन्छन् भन्ने चाहिँ चुनाव अगाडि नै थाहा थियो?
राजसभाको राम्रै सिट आउँछ भन्ने त थाहा थियो, पहिलो दल राजसभा हुन्छ भन्ने त थाहा थियो, अब यो लेभलको आउँछ भन्ने अब त्यो आकलन गर्न चाहिँ गाह्रै थियो, किनभने योचोटि राजनीतिक परिवेशमा नयाँ कुरा थियो, एल्गोरिदम थियो, भएकै भन्नाले सोसियल मिडिया आएको त यो फर्स्ट टाइममा निर्वाचनमा यस्तो हेभिली, त्यो कारणले त्यति आकलन गर्न सकिएन। किनभने यो पालिको एउटा चाहिँ भ्यारिएबल फ्याक्टर भनेको चाहिँ तपाईँको इन्टरनेट थियो कि फेसबुक सामाजिक सञ्जाल थियो, त्यसले चाहिँ ठुलो एफेक्ट पार्यो र यसको चाहिँ कति इफेक्टिभ रहेछ भन्ने चाहिँ निर्वाचनपछि चाहिँ बुझियो।
एल्गोरिदमले जित्यो यो चुनाव। एल्गोरिदम,
एल्गोरिदम भन्दा पनि यसलाई म सामाजिक सञ्जाल भन्न चाहन्छु। एल्गोरिदमले
सामाजिक सञ्जाल जसले प्रयोग गरे तिनीहरूले जिते चुनाव।
तपाईँको चाहिँ सामाजिक सञ्जालमा इन्डाइरेक्टली पनि मार्केटिङ त भइहाल्छ नि, अब मिम सेयर गर्नेदेखि लिएर विविध कुरा गरेपछि त्यो
अब जस्तो नि अहिले सरकारले जसरी काम गरिरहेको छ, यो सरकार जुन तरिकाले चलिरहेको छ, त्यो सरकारले अहिले गरिरहेको काम चाहिँ जेन्जीहरूले खोजेअनुसार नै भइरहेछ। त्यो जेन्जीहरूको त्यो बानेश्वरमा त्यो दिमागमा गोली लागेर निस्किएको रगत, त्यो रगतबाट बनेको यो सरकार, यो सरकारले जेन्जीहरूको मर्म नै बुझेर काम गरिरहेछ भन्ने लाग्छ यहाँलाई?
यस्तो हेर्नुहोस्, सबैले सोचे अनुसार नहोला, मर्म चाहिँ बुझेको छन् जस्तो लाग्छ मलाई, बुझ्नु भएको छ आजको राज्यले, आजको सरकारले बुझ्नै पर्छ। मर्म एकदम क्लियर थियो होइन, चाहिँ देश चाहिँ सबैलाई हुने खालको विकसित होस्, देश अगाडि बढोस् भन्न नै चाहना हो आखिरीमा। त्यसले लास्टमा चाहिँ अल्टिमेटली हेर्दाखेरि भनेपछि मर्म बुझ्नु भएको होला। सबैले चाहेको अनुसार काम गर्न त अप्ठ्यारै छ, तर एउटा कुरा के भन्दाखेरि यो देश चाहिँ लिभेबल हुनु पऱ्यो, यहाँ बाँच्न सकिने, जीविकोपार्जन गर्न सकिने, राम्रो समृद्ध सुखी जीवन चाहिँ बाँच्न सकिने हुनु पऱ्यो भन्ने त्यो आन्दोलनको सार हो। त्यो कारणले अब सार बुझ्नु भएको छ, काम गर्न चाहिँ बाँकी छ, सकारात्मक
होइन, सार बुझेको पनि छैन भनेर भन्छन् क्या मान्छेहरू। जसरी सिन्डिकेट भत्कियो, जुन राजनीतिक दलहरूले जुन खालको राजनीतिक नियुक्त थियो त्यो पनि जस्ता त्यस्तै छ। प्रधानमन्त्रीको सल्लाहकार चाहिँ प्रधानमन्त्रीको सल्लाहकारको भाइ चाहिँ खेलकुद मन्त्रालयमा, बहिनीहरू चाहिँ उता पञ्चाङ्ग निर्णय समितितिर।
हो।
जुन जुन जेन्जीहरूले खोजेका थिए, जुन नातावाद भत्काउन खोजेका थिए नि, त्यो चाहिँ यो सरकारमा नि देखियो भनेर भन्छन् क्या मान्छेहरू।
त्यो गलत प्र्याक्टिस हो तपाईँले भन्नुभएको, त्यो देखि नै रहेको छ।
ऋण लिएर घिउ खानु हुँदैन, ऋण लिनु किन लिनु पर्यो ऋण, यो देश चाहिँ हाम्रै अर्थतन्त्रले, हाम्रै देशमा भएको उत्पादनले यो देश बनिन्छ, अर्थतन्त्र हामी बलियो बनाउँछौँ भनेर भन्ने यो सरकार त्यसै गरी ऋण लिँदै हिँडेको छ।
कति ठाउँमा चुक्या त्यो मान्नै पर्छ हो।
सामाजिक सञ्जाल जसरी हिजो बन्द गरेर यहाँहरूले आन्दोलन गर्नुभयो, आज सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई गाली गर्यो भने उसलाई पक्राउ गरिन्छ, उसमाथि स्पष्टीकरण सोधिन्छ, उसलाई अदालतसम्म पुर्याउने राज्यले काम गर्छ।
त्यो गलत हो, त्यो गलत हो।
अनि फेरि किन समर्थन गर्नुहुन्छ?
म आशावादी छु कि उहाँहरू फेरिनु होला, आफ्नो गल्ती बुझ्नु होला।
मान्छेहरू त के भन्छन् भने यो सरकार चाहिँ केपी ओलीको ड्याडवाला सरकार रहेछ भनेर भन्छन् के।
के आधारमा
यही मैले भनेको आधारमा नातावाद पनि त्यस्तै छ,
होइन, ठिक छ त्यो यस्तो तपाईँको हो, त्यो तपाईँले भन्नुभएका कुराहरू सब गलतै कुरा हुन्,
प्रहरी सङ्गठन पनि त्यस्तै छ। सामाजिक सञ्जालमा प्रधानमन्त्रीको विरोध गर्दाखेरि मान्छेलाई समाइन्छ, गृहमन्त्रीको विरोध गर्दा समाइन्छ, खुकुरी लिएर आउँछु प्रधानमन्त्री तिमीबाट भनेर भन्दाखेरि सुकुम्बासीको होल्डिङ सेन्टरबाटै मान्छे उठाएर लिएर आइन्छ।
ती त गलत कुरा हुन्।
केपी ओलीको त बरु योभन्दा अलिक कमजोरै थियो, अलि यस्तो त गरिहाल्दैन थियो, केपी ओलीको ड्याडवाला भाइब्स आउने सरकार हो भनेर भन्छन् के।
त्यो 100 दिन कम भयो हेर्नुहोस्, त्यो भन्नलाई अलि दिन पर्ख्यौँ, त्यसपछि सायद ठिक पनि होला भन्नुपर्ने दिन आउन नि सक्छ, नआउन पनि सक्छ, तर 100 दिन is not enough त्यो भन्नलाई चाहिँ।
होइन, 100 दिनमा त देखियो नि त, फेरि यी गतिविधिहरू त देखियो नि, यी गतिविधिहरू देखिँदाखेरि पनि भन्न सकिँदैन त, यसको रङ छुट्याउनु त सकिन्छ होला नि त।
सुरुमा
सेतो, कालो, रातो, पहेँलो कस्तो रङको छ यो सरकार, रङ छुट्याउन त सकिन्छ नि त फेरि।
रङ डेफिनेटली छुट्याउन सकिन्छ, मलाई पनि त्यो सही लागेको कुरा होइन हेर्नुहोस्, तर एउटा कुरा के भन्दाखेरि हिँड्न खोज्दाखेरि सिक्दाखेरि चाहिँ लडिन्छ भन्ने म मान्छु। अब यसलाई चाहिँ गल्ती भनेर चाहिँ बुझेर अगाडि जानुभयो भने, सच्याउनु भयो भने त भइहाल्यो नि, सच्याउनु भएन भने त्यतिखेर सायद हामीले यसलाई नामाकरण गर्ने दिन आउला कस्तो खालको सरकार भनेर। र त्योभन्दा पहिला चाहिँ यत्रो जनमत आएर जितिसकेपछि, यत्रो आन्दोलनपछिको चाहिँ परिवर्तन आइसकेपछि, सरकारमा परिवर्तन आइसकेपछि हामी आशावादी हुनैपर्छ, समर्थन गर्नैपर्छ, राम्रो गर भनेर प्रोत्साहन गर्नैपर्छ। बिगाऱ्यो भने त छँदैछ नि, त्यसपछि हामी चाहिँ हामी बाहिर आउँला, फरक परेन।
नयाँ गृह सुरु भयो सिंहदरबारमा। हिजो भोलि देउबा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि उसका आसेपासेहरू सिंहदरबारमा कब्जा जमाएर बस्थे। अहिले बालेन सरकार पनि त्यही भयो, फिल्म बनाउनेहरूलाई त्यो खालको स्पेस पाए भनेर भन्ने छ के।
यो एउटा कुरा के भन्दाखेरि अब असीम साजी त पहिला छायाङ्कन गर्ने डिरेक्टर इङ्ग्लिसमा हो। अब यो देशमा धेरै संविधानविद होला, र संविधान संशोधन गर्नुपर्छ भन्ने सबभन्दा बेसी आवाज उठाउने मै हो आन्दोलनमा। त्यो तपाईँहरूले पनि थाहा नै छ, मेरो त्यो एजेन्डामै पर्थ्यो, संविधान संशोधन गरेरै जानुपर्छ। अब भनेपछि यो मुद्दामा म एकदम जोडिएको छु र संविधानविद कतिका कति छन् यो देशमा, उहाँको एक्सपर्टिज होइन र एक्सपर्टिज नभए जुन चाहिँ जान्नेलाई छान्ने भन्ने छ त्यो कुरा अनुसार भएन भन्ने चाहिँ मेरो चित्त दुखाइ त्यहाँ चाहिँ छ।
जान्नेलाई छान्नेमा पनि जस्तो उहाँले जो जो छाने नि रासोपाका सांसद जो जो जितेर आए नि विभिन्न प्रकरणमा जोडिएका, अब अस्ति भर्खर त एकजनाले चाहिँ एकजना सांसदले चाहिँ मेयरलाई सरुवा गरिदिनु पर्यो भनेर भन्ने सम्मका अभिव्यक्ति दिने सांसदहरू, साँच्चीकै रासोपाले जान्नेलाई छान्नेकै भनेर भन्ने लाग्छ यो हुँदा पनि?
लाग्दैन त्यो त। तर चाहिँ यस्तो हेर्नुहोस्, म समर्थक चाहिँ अन्धो समर्थक होइन, म समर्थन कुन हिसाबमा गरिरहेको छु भन्दाखेरि नयाँ आउँदाखेरि चाहिँ नयाँ परिवर्तन आएर आएको सरकारलाई चान्स दिनुपर्छ भन्नेमा हो। त्यो चाहिँ स्थायी सरकारको मेयर सार्ने भन्ने त्यो हास्यास्पद कुरा हो। कसरी के संविधान पढ्नु मलाई थाहा छैन। अब त्यो चाहिँ त्यो ठिक भएन।
होइन, त्यही त तपाईँ म आशावादी छु, म यो सरकारको समर्थक हो पनि भनेर भन्नुहुन्छ, गरेका कामहरू यसो यसो गरेको ठिक हो भनेर भन्दा यो पनि ठिक होइन भन्नुहुन्छ। तपाईँलाई यो सरकारसँग डर छ?
अनि यस्तो कि
मलाई पनि थुनिदिइहाल्छ कि भनेर भन्ने डर छ, अथवा मलाई पनि काहीँ न काहीँ स्पेस दिइ पो हाल्छ कि यो सरकारले भन्ने त्यो खालको पोलिटिकल त्यो सेटल हुन पाए हुन्थ्यो भनेर भन्ने पनि छ?
थुन्ने होइन, एउटा कुरा तपाईँ एउटा कुरा
के चाहिँ छ तपाईँसँग?
ढुक्काउनुहोस्, लेखेर राख्नुहोस्। म ठाउँमा जाने समय त अन्तरिम सरकारमा नि आएको हो, चुनाव पहिला पनि आएको हो, म गइनँ है। र एउटा कुरा चाहिँ लेखेर राख्नुहोस्, मलाई चाहिँ यो सरकारले चाहिँ कुनै ठाउँ दिए पनि म ज्यान जाला म त्यो जानेवाला पक्षमा छैन है। र अर्को समर्थन किन समर्थन भन्दाखेरि 100 दिनमै चाहिँ यो यस्तो यो त्यस्तो यो भएन त्यो भएन भएन भन्नु ठिक छ, तर खतम यसलाई फ्याँक्नुपर्छ भन्ने चाहिँ त्यो अवस्था छैन। 100 दिन is not enough.
अन्तरिम सरकारमा चाहिँ केमा चाहिँ यहाँको उ थियो जाने त्यो मौका चाहिँ केमा थियो?
त्यो ठिक छ। अब त्यो भन्दाखेरि अब त्यो गइसकेको कुरा के भन्नु होइन, सायद तपाईँलाई थाहा होला
होइन, केमा थियो, कसले भन्यो, के भन्यो?
त्यो। अब यस्तो
तपाईँ र अहिलेको गृहमन्त्री सुदन गुरुङ सँगसँगै हिँड्नु भएको थियो त्यति बेला, मन्त्रालय मन्त्रालय धाउनुहुन्थ्यो।
भनेपछि अब कहाँ के गर्न सकिन्थ्यो भन्ने त बुझ्नुहोस् होइन, कहाँसम्म जान सकिन्थ्यो, के गर्न सकिन्थ्यो त भनिराख्नु पर्दैन, तपाईँले बुझ्नु भइहाल्छ।
अहिले यो पछि चाहिँ जस्तो अब राष्ट्रपति निर्वाचनमा गयो होइन, जेनजीहरू त्यही भएदेखि सबै जेनजीहरू प्रायः जेनजीहरू चाहिँ त्यहीँबाट निर्वाचन लडे, कोही समानुपातिक उम्मेदवार बने, कोही प्रत्यक्ष। जेनजी आन्दोलनका सबैभन्दा मानिएका फेसहरू पुरुषोत्तम यादव, सुदन गुरुङ लगायतका अन्य जेनजीहरू रासोपामै गएर चुनाव लडे, आज त्यहाँको सांसद भएका छन्। यहाँले चाहिँ जान मन लागेन कि बोलाएन कि रासोपाले?
किन नबोलाउनु र बोलाउनु त कसले चाहिँ बोलाउन बाँकी थियो र, तर हामी के थियौँ भन्दा किन नबोलाउनु, हामी सडकमा थियौँ, हामी निकास अनि निर्वाचन भन्दै हिँडेका थियौँ।
सबैले बोलाएको थिए।
किनभने भनौँ न, र अर्को निकास अनि निर्वाचन 2-3 महिना सारेर एउटा राष्ट्रिय सहमति गरेर संविधान संशोधन गरेर, हेर्नुहोस् संविधान संशोधनको त्यतिखेरदेखिकै यो कुरा त्यो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी त्यतिखेरै सोचिरहेको हो। र त्यतिखेर 6 गते मनोनयनको भन्दा 11 दिन अगाडिसम्म त हामी सडकमै टेन्ट लाएर बकाइदा सुत्या हो। ए चुनाव लड के भने कसो भने है हुँदैन, हामी चुनाव लडेर जितेर माननीय भएर मन्त्री भएर चाहिँ के आन्दोलन चाहिँ निष्कर्षमा पुग्छ त, उत्कर्षमा नै पुग्यो भनेर गएनौँ हामी, त्यस्तो भएको थियो।
भनेको संविधान चाहिँ संशोधन गर्नुपर्छ भन्ने यहाँको लाइन हो। संविधान संशोधनको संयोजक जो हुनुभएको छ उहाँहरूले तपाईँलाई बोलाउँदै तपाईँ चाहिँ जानु भएन कि क्यारे?
यहाँ मैले अरूबाट पनि कुरा गरेँ, अरू जो जो बोलाउनु भयो उहाँहरू पनि जानु भएन, जेनजी जानु भएन, त्यो बाहेक अरू को को नेताहरूले बोलाउँदाखेरि उहाँहरू पनि जानु भएन। अनि सबैको कुरा के छ भन्दाखेरि जस्तो हाम्रो चाहिँ के भन्छ राजसभाका सांसद हाम्रो अमरेश कुमार सिंहजीले चाहिँ के भन्नु, विज असीम शाह उहाँले भन्नुभएको एकदम भाइरल भएको थियो, एकदम चर्चामा आएको थियो। विज असीम शाह भन्नुको अर्थ चाहिँ के भन्दाखेरि what qualification does he have, उहाँको चाहिँ योग्यता, क्षमता, विज्ञता र के जान्ने, संविधान जान्ने हो कि त फिल्म जान्ने हो कि त्यो यथा यो छ, यो बाहिर छरपष्ट छ। त्यो कारणले संविधानविदलाई संयोजक नबनाएर चाहिँ पहिला एकचोटि समानुपातिकबाट उहाँ सांसद हुनुभएको थियो क्यारे, भनेपछि यो मिलेन, त्यो अलि मिलेन।
यो पटक पनि हुन लाग्नु भएको थियो, उहाँहरूको विविध खालका चर्चाहरू आएर यो पटक ब्याक हुनुभयो उहाँहरू,
ए
त्यस्तो भएको थियो।
हजुर,
अब जस्तो संविधान संशोधनकै विषयमा पनि यहाँहरूको मत चाहिँ के छ? अबको संविधान संशोधनको विषयमा चाहिँ अब यो यो हुनुपर्ने हो संविधानमा मैले भन्ने चाहिँ के छ?
यो के के छ अब यस्तो, अब त उहाँहरूले गर्न थाल्नु भएर हामीले भनेको अब खासै अर्थ पनि छैन। हाम्रो निष्पक्ष न्यायालय हुनुपर्छ भन्ने कुरा थियो। त्यसपछि विदेशमा बसेका नेपालीले चाहिँ भोटिङ गर्न पाउनुपर्छ भन्ने थियो। 1 करोड लगभग नेपाली बाहिर छन्, हामीले ठुलो जनमत छुट्याइरहौँ नि त, के त्यो कारणले गर्दा उहाँहरूलाई इन्क्लुड गर्नुपर्छ भन्ने कुरा थियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ के भन्छ न्यायालयमा सुधारदेखि लिएर कर्मचारी तन्त्रमा सुधार गर्नुपर्ने कुराहरूदेखि लिएर तपाईँको चाहिँ के भन्छ अर्को यो चाहिँ प्रदेश संरचनालाई चाहिँ सुदृढ बनाउने कुराहरूदेखि लिएर धेरै कुरा गर्ने चाहिँ थियो हाम्रो।
अनि त्यो मत लिएर चाहिँ किन नजानु भयो तपाईँहरू?
त्यो मत लिएर
यो जुन यहाँहरूको जुन संविधान संशोधन सम्बन्धीको जुन यहाँहरूको बुझाइ छ नि, यो बुझाइ लिएर चाहिँ असीम शाहले आह्वान गर्दाखेरि किन नजानु भयो त? अनि त्यहीँ गएर भन्दाखेरि पो
होइन, मलाई त यस्तो मलाई बोलाउनु भएको थिएन। त्यसपछि अरू जेन्जीहरूलाई बोलाउनु भएको थियो, उहाँहरूले पनि चाहिँ नाइ भनिदिनु भयो, मलाई बोलाउनु भएन।
ए तपाईँले चाहिँ बोलाउनु नै भयो होइन? तपाईँले आवश्यकै ठानेन, उहाँ ठान्नु भएन उहाँहरूले, यो सरकारले आवश्यक ठानेन तपाईँलाई।
अब उहाँहरूले के ठान्नुभयो, अब हामी त एक तरिकामा चुनावभन्दा पहिला त उहाँको विपक्षी नै हो। अब निर्वाचित सरकारको हामी के अरे आलोचना गर्ने काम अहिले गर्दैनौँ, बेला भएन भन्छौँ। त्यसबाहेक अब उहाँहरूको अलि चाहिँ प्रतिद्वन्द्वी अथवा कम्पिटिटर नै सोच्नु भयो कि त सम्भावना त हामी बोकेरै आएको छौँ, त्यो कारणले नबोलाउनु भयो होला, बुझिन्छ पनि, ठिक छ, राजनीति हो।
भनेको तपाईँहरूलाई नै उहाँहरूले चाहिँ प्रतिस्पर्धी सोचेर नबोलाउनु भएको भए पनि हुनसक्छ।
उहाँहरू अब त्यही हो जस्तो लाग्छ मलाई त।
र उहाँहरूको प्रतिस्पर्धी त एमाले हो नि, उहाँहरूको प्रतिस्पर्धी माओवादी हो, कङ्ग्रेस हो, उहाँहरूलाई भट्टाभट बोलाइराख्नु भएको छ।
होइन, एउटा कुरा चाहिँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि,
तपाईँहरूसँग के छ र आज भन्नु त?
सुन्नुहोस् न, एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि होइन, सुन्नुहोस् न, त्यो त बेला आएपछि नै आउने, अहिले जहिले पनि किन चाहियो र।
न हिजोको जस्तो मान्छे छन् आज तपाईँहरूसँग।
एउटा कुरा के छ भन्दाखेरि यो आन्दोलनले केही पनि दिएको छैन भने यो आन्दोलनले पुस्तान्तरणको भावना नेपालीको मन मस्तिष्कमा हालेछ। अब के भन्दाखेरि अब यङ भर्सेस यङ हुनुपर्छ, अब नयाँ भर्सेस नयाँ हुनुपर्छ। त्यो कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, तपाईँ प्रचण्डजीलाई सोध्नुहोस्, तपाईँ ओलीजीलाई सोध्नुहोस्, अथवा तपाईँ माधव कुमार नेपालजीलाई सोध्नुहोस्, अथवा तपाईँ चाहिँ झलनाथ खनालजीलाई सोध्नुहोस्, कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुहोस्। 9 तारिकमा कहाँ हुनुहुन्थ्यो भन्दाखेरि जनताले लखेटेर चाहिँ उहाँहरू आर्मीको हेडक्वार्टरमा आर्मीको चाहिँ ब्यारेकमा गएर लुक्नु भएको थियो।
शरणमा बस्नु परेको थियो, प्रहरीको शरणमा बस्नु परेको थियो।
भनेपछि जुन जनताले चाहिँ लखाटेका छन् ती जनतासँग चाहिँ मत माग्न कसरी जाने? जनताको मत त त्यहीँ देखिसकियो, अन्त सायद आर्मीले बचाउनु पर्ने अवस्था आउँदैन। यो देशमा पुस्तान्तरण भइसक्यो, एउटा राजसभा नयाँ शक्ति छ, त्यसबाहेक नयाँ युवा शक्ति आउनु जरुरी छ, अब पुराना छैनन्। त्यो चाहिँ न्यू भर्सेस न्यू
नयाँ भर्सेस नयाँ हो, न्यू भर्सेस न्यू, अब न्यू versus old होइन, नयाँ भर्सेस पुरानो होइन।
होइन, त्यो आन्दोलन यत्रो चेन्ज ल्याइसक्यो।
फेरि कोसँग गर्ने रासोपाले नयाँ चाहिँ को त?
ठिक
तपाईँहरू बन्ने हो त्यो नयाँ, त्यो छाँटकाट त देखिँदैन फेरि।
होइन, छाँटकाट भनेको त तपाईँको छाँटकाट त देखिन्छ, देखिने बेला देखिन्छ, नयाँ शक्ति आउँछन्, हामी पनि बनाउँला। हामी देश दौडामा हिँड्नुको कारण सायद केही न केही त होला नि त, होइन? आज पनि सायद भनौँ न, म त समर्थनमा छु, समर्थनमा नभएको अथवा चाहिँ निराश भएका पनि नयाँ शक्तिबाट अथवा नयाँ सरकारबाट चाहिँ धेरै मान्छेहरू छन्। यी मान्छेका कुराहरू एड्रेस गर्दिन, नेपालीका कुराहरू एड्रेस गर्दिन चाहिँ को आउँछ त? सुकुम्बासीको कुरामा चाहिँ नयाँ सरकारको चाहिँ एकदम फरक स्ट्यान्ड छ। उहाँहरू सुकुम्बासीलाई समस्या मान्नुहुन्छ, म फेरि सुकुम्बासीलाई समस्यै मान्दिनँ। राज्यको अपहेलना, राज्यको चाहिँ केयरलेसनेसको कारण चाहिँ सुकुम्बासी भएका हुन्। सबभन्दा ठुलो सुकुम्बासीमा चाहिँ समुदाय भनेको चाहिँ दलितको छ। दलितको सायद चाहिँ राज्यले बेलैमा चाहिँ यो मानव अधिकार चाहिँ भनौँ दलितको अधिकार चाहिँ अलिक ढिला सुस्ती गरिदिएको कारण चाहिँ उहाँहरू पछाडि पर्नुभयो होला, घर जग्गा किन्न सक्नु भएन होला। भनेपछि दोषी को हो? राज्य हो। समस्या कसको हो? राज्यको। सुकुम्बासी राज्यको समस्या होइन कि सुकुम्बासी बनाउने समस्या भनेको चाहिँ यो राज्यले बनाएको समस्या हो, त्यो बुझ्न जरुरी छ।
अब यो अहिले जस्तो संसदमा प्रतिपक्षहरूको जुन खालको भूमिका छ नि, सत्तापक्षका सांसदहरू अब 181 जना हुनुहुन्छ, अब एकदम थोरै सानो सङ्ख्यामा प्रतिपक्षका सांसदहरू छन्, प्रतिपक्ष एकदमै थोरै सङ्ख्यामा छ, सानो सङ्ख्यामा छ। प्रतिपक्षको भूमिका चाहिँ ठिकै भन्ने लागिरहेछ कि यहाँलाई यो प्रतिपक्ष अलिक कर्कस कसकस कसकस धेरै गरिरहेछ, हर्क साम्पाङ धेरै गरिराख्नु भएको छ भन्ने लाग्छ? हर्क साम्पाङकै सन्दर्भमा चाहिँ यहाँको बुझाइ के हो? उनले सदनमा जुन खालको भूमिका उहाँले, उहाँको पार्टीले जुन खालको भूमिका अहिले निर्वाह गरिरहेछ नि, उहाँको सवालमा चाहिँ
उहाँको राष्ट्रिय नीतिमा मेरो त्यति समर्थन छैन। हेर्नुहोस्, समर्थन भन्नाले म चाहिँ एन्टायरली चाहिँ श्रमबाट नै सबै हुन्छ त म मान्दिनँ। उहाँका के के कुरा राम्रो पनि छन्, गलत घडी नै हो भने, बन्द घडी हो भने उसले चाहिँ समय दिनमा तपाईँको दुई पटक सही समय देखाउँछ, त्यो चाहिँ मान्नुपर्छ।
जस्तो?
त्यही भएर चाहिँ कसैलाई चाहिँ सुन्न नपाइकन चाहिँ आइडिया सुन्न नपाइकन डिसमिस गर्नु हुँदैन। उहाँ सदनलाई चाहिँ सायद भनौँ न अप्ठ्यारो पारेर होस् कि सबैलाई नपच्ने कुरा नै बोलेर भए पनि यस्तो बलियो सरकार हुँदाखेरि म डेमोक्रेसी मान्ने मान्छे, उहाँ जस्तो मान्छे चाहिँ आउनै पर्थ्यो। किनभने योपालि प्रतिपक्षी कमजोर छ, अलिकति डडाङडुडुङ गर्ने मान्छे चाहिन्थ्यो। उहाँ हुनु भनेको यो देशकै लागि राम्रो, यसलाई अन्यथा नसोचे हुन्छ।
हर्क साम्पाङले डाडाङ डुडुङ चाहिँ गरिरहनु भएको छ।
डडाङडुडुङ यो देशलाई चाहिने डडाङडुडुङ नै हो। सरकारलाई चाहिँ भनौँ न यसो अत्याउने खालको, किनभने अत्याउनु पर्छ, अब कता जान सक्छ थाहा हुँदैन नि त। प्रतिपक्ष जहिले चाहिन्छ डेमोक्रेसीमा। त्यो हुँदाखेरि राष्ट्रिय नीतिको उहाँको राष्ट्रिय नीति मलाई सायद त्यति साह्रो कन्भिन्सिङ नलाग्ला, तर उहाँको भूमिका छ
राष्ट्रिय नीतिबारे चाहिँ के हो हर्क साम्पाङको तपाईँको असहमति चाहिँ?
होइन भन्नाले उहाँको अब एन्टायर कुनै कुनै कुरामा मान्छु होइन, अब नीतिमा मात्रै हो मेरो, फेरि मान्छेमा व्यक्ति विशेषमा केही पनि होइन। नीतिमा चाहिँ त्यो फिजिकल लेबर गर्नुपर्छ, त्यो नगरिकन हुँदैन भन्ने कुरा चाहिँ यो अहिले मोडर्नाइज संसारमा, मोडर्नाइज वर्ल्डमा चाहिँ आएर चाहिँ त्यो कुरा अलि सान्दर्भिक हुँदैन।
भनेको श्रम गर्नु मात्रैले मात्रै सबै समस्याको समाधान गर्दैन, श्रम गरेर मात्रै देश समृद्ध हुँदैन।
श्रम पनि गर्नुपर्छ, बुद्धि पनि चलाउनुपर्छ। फिजिकल लेबर भन्ने नै सबभन्दा ठुलो कुरा होइन, त्यो कुरा हो
मलाई सुझाव चाहिँ के छ हर्क साम्पाङलाई तपाईँको?
होइन। उहाँ त अब सांसदै हो, उहाँलाई चाहिँ भनौँ न अब मैले सुझाव त केही दिइराख्नु पर्दैन, उहाँका स्वविवेकले गर्नुहुन्छ।
होइन, यसो चाहिँ गरिदिए हुन्थ्यो अब प्रतिपक्ष कमजोर भएको बेलामा लोकतन्त्रलाई बचाउनका लागि, लोकतन्त्रका खातिर चाहिँ सत्तापक्षीहरू चाहिँ नि हुर्मत लिने स्थितिमा छन्।
यो एउटा चाहिँ मैले भन्नै पर्ने हो भने चाहिँ भनौँ न तपाईँको चाहिँ यो कन्ट्राडिक्टिङ कुराहरू चाहिँ उहाँको बेला बेलामा आउँछ कि, हुनाले एउटा एक ठाउँ एक बेला चाहिँ त्यही कुरालाई समर्थन, दोस्रो बेला चाहिँ असमर्थन, अथवा असमर्थन फेरि समर्थन, त्यो टाइपको आउँछ। यो विरोधास्पद कि के भन्छ त होइन, विरोधास्पद अभिव्यक्ति चाहिँ अलिक हटायो भने राम्रो।
विरोधाभास अभिव्यक्तिहरू
सरी, विरोधाभास, कन्ट्राडिक्टरी भन्छ इङ्ग्लिसमा। यो फेरि यस्तो के नआयोस्, यो यस्तो भयो कि हामी यो इङ्ग्लिस मिडियम स्कुलमा पढाए, त्यो नेपाली बोल्यो भने फाइन हान्ने है, नेपाली बोल्यो भने फाइन हान्ने, अब फाइन नलाउनलाई इङ्ग्लिस बोल्नु पर्ने।
त्यो खालको नआओस्। बोल्नै पर्यो।
हेर्नु भनेपछि मेरो उमेरका कसैलाई नेपाली आएन भने तिनीहरूलाई यो दोष दिने होइन कि एजुकेसन सिस्टमलाई दिने हो। आफ्नो भाषा बोल्दाखेरि फाइन लाउँछ। म पनि त्यही हो, त्यही भएर इङ्ग्लिस राम्रो हो, नेपाली बिस्तारै सुधार्दै गइरह
अङ्ग्रेजी मात्रै राम्रो भयो। फाइन चाहिँ कतिको तिर्नु भयो नेपाली?
होइन। अब
त्यो लाग्दैन थियो त्यति बेला।
होइन फाइन तिर्यो,
यो किन यस्तो गरे होला, नेपाली चाहिँ बोल्न, घरमा नेपाली बोल्नुपर्छ, स्कुलमा आउने बित्तिकै चाहिँ इङ्ग्लिस मात्रै बोल्नुपर्ने, अङ्ग्रेजी मात्रै बोल्नुपर्ने भन्ने चाहिँ।
यस्तो भयो। हाम्रो देशभन्दा चाहिँ पश्चिमी देश विकसित छ। नकल गर्ने भनेको पनि जो अलि राम्रो छ, हुने खाने छ, सुन्ने जान्ने छ, त्यसकै हो। त्यो कारणले चाहिँ हाम्रो देशमा अब इङ्ग्लिसलाई प्राथमिकता दियो, यो भने एउटा राम्रै कुरा हो। चाहिन्छ इङ्ग्लिस, नचाहिने होइन, तर नेपालीलाई पनि उत्तिकै प्राथमिकता दिनु पर्यो। आफ्नो देश चाहिँ आफ्नो कल्चरलाई त बढावा त दिनु पर्यो त।
अब त्यो सँगसँगै संसदमा चाहिँ अर्को पनि राजनीतिक दल छ कि राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी। संसदीय दलको नेता ज्ञानेन्द्र शाही हुनुहुन्छ। योभन्दा अगाडिको सदनमा नि हुनुहुन्थ्यो उहाँ। मान्छेले चाहिँ उहाँलाई अलि निडर प्रष्ट वक्ता भनेर ज्ञानेन्द्र शाहीलाई चिन्छ। यहाँलाई चाहिँ उहाँले गरेको, ज्ञानेन्द्र शाहीले गरेको संसदमा गर्नुभएको प्रस्तुति, सत्तापक्षका सांसदहरूलाई जसरी उहाँले आफ्ना तिखा तिखा प्रश्न गर्नुहुन्छ नि ज्ञानेन्द्र शाहीले, उहाँको भूमिका चाहिँ कस्तो लागिरहेछ?
ठिक छ, उहाँको राम्रो छ, उहाँको चाहिने कुरा नै निस्किन्छ, विरोधाभास खालको अभिव्यक्ति हुँदैन। उहाँ प्रतिपक्षीको रूपमा चाहिँ एकदम राम्रो पर्फर्म गर्नु भइरह
अब सरकारकै मन्त्रीहरूले गरेको कामलाई चाहिँ प्रधानमन्त्रीले गरेको कामबारे त हामीले चर्चा गरि नै हाल्यौँ। एक एकवटा मन्त्रालयका मन्त्रीहरूले गरेको काम, विशेष गरी अब चर्चामा रहेको चाहिँ गृह मन्त्रालय, जेनजी आन्दोलनबाटै उदाउनु भएको नेता चाहिँ यति बेला गृहमन्त्री हुनुहुन्छ।
हो।
तपाईँ उहाँको सम्बन्ध पनि राम्रै छ क्यारे? खास कस्तो छ सम्बन्ध अहिले, कि बिग्रियो?
राम्रै छ होइन, किन बिग्रिनु पर्दैन। यस्तो हो, व्यक्तिसँग केही समस्या होइन, विचारसँग चाहिँ सहमति नहुने भन्ने मात्रै कुरा हो। मेरो व्यक्तिसँग कहिले केही पनि हुँदैन। मैले आज
भनेको अहिले पनि सुदन गुरुङसँग, गृहमन्त्रीसँग यहाँको सम्बन्ध राम्रो छ,
सम्बन्ध राम्रै छ, त्यस्तो तलमाथि केही पनि छैन, दाजुभाइ नै हो हामी।
बिग्रिया छैन? चाहनु हुँदैन गृह मन्त्रालय कहिलेकाहीँ यसो गर्नु पर्यो दाइ, भनेर जेनजीहरूले त यसो भनेका थिए, तपाईँले यसो गर्नुभयो नि भनेर जानु हुँदैन कि सिंहदरबार प्रवेश रोक छ यहाँलाई?
त्यो यस म त्यो छैन, त्यस्तो छैन, त्यस्तो केही रोकटोक केही पनि छैन।
योभन्दा अघिल्लो सरकार त्यस्तै।
अब त्यही हो, त्यो सिंहदरबार म गइराख्नु पर्ने आवश्यकता पनि छैन। अहिले त भनौँ न म 25 वर्षको भएँ, मैले भने त अहिले म्याक्सिमम् नेपाल के हो, नेपाल कस्तो हो, समाज कस्तो हो, सोसियो इकोनोमिक अवस्था कस्तो छ, दुःख कहाँ पाइरहेछन्, मूल समस्या के हो, त्यो सायद त्यो बुझ्नलाई नै चाहिँ यो टाइम स्पेन्ड गरौँ होला। अहिले म सिंहदरबार धाइराख्नु पर्ने आवश्यकता छैन।
आवश्यक देख्नु तर नीति बदल्ने त्यो जनताका गुनासोका पोकाहरू खोल्ने ठाउँ त फेरि सिंहदरबारै हो नि।
अनि त्यो त सांसद हो तपाईँको, संसद भवन हो नि त, त्यो त कुरा राख्ने अनि त्यो उहाँहरूले गर्नुहोस्
अहिले तपाईँहरूले पनि त सरकारलाई ध्यान आकर्षण गराउन सक्नुहुन्छ।
होइन। यस्तो अहिले उहाँहरूले गर्ने जिम्मेवारी लिनु भइसकेपछि सरकार आफैमा एउटा कम्प्लिट एन्टिटी हो नि, पुरै पूर्ण भएको नै चाहिँ तपाईँको ज्यान होइन त, हो नि। अनि त्यो कारणले गर्दाखेरि कसैले थप हामीले चाहिँ कम्प्लिमेन्टरी सपोर्ट दिइराख्नुपर्छ भन्ने आवश्यकता भन्ने होइन, कम्पल्सन भन्ने कुरो होइन। त्यसबाहेक उहाँहरूले गर्ने दिउँ, उहाँहरूले चाहिँ एन्टायर उहाँहरूको बडी नै छ, सरकारको बडी नै छ, त्यहाँ गर्ने उहाँहरू पूर्ण क्षमतावान हुनुहुन्छ। गर्न सक्नु भएन भने त्यसपछि सल्लाह परामर्श दिने कुरा त त्यो आउँछ पछि, अब अहिले बेला भएन।
जस्तो नि गृहमन्त्री जसरी सुदन गुरुङ बन्नुभयो, बन्ने बित्तिकै केपी ओली र रमेश लेखक चाहिँ झ्याप झ्याप पक्राउ पर्नुभयो। उहाँले जसरी पक्राउ गर्नुभयो त्यो बारे चाहिँ उहाँ निडरै हो, साँच्चीकै जेनजीको मनोभावना बुझ्ने नै हो। अहिले पनि देखिन्छ कि अहिले सबैभन्दा धेरै चर्चामा कुनै मन्त्रालय छ भनेदेखि त्यो सेम गृह मन्त्रालय छ कि। उहाँ कहिले मधेसमा गएर चाहिँ त्यहाँको स्थानीयहरूसँग सामान्य तरिकाले बोलिरहनु भएको, सीमाका बारेमा, भन्सारका बारेमा, त्यहाँका नागरिकहरूका बारेमा गुनासाहरू सुनेको जस्तो हामी देख्छौँ कि साँच्चीकै उहाँ चाहिँ त्यो गृह मन्त्रालयका लागि लायक हो, त्यो नेतृत्व गर्नका लागि सक्षम हो भनेर भन्ने नै हो। किनकि मान्छेहरू के भन्छ नि, पानी बाँड्दै आएको गृहमन्त्री भयो, अब उहाँ आफै पनि भन्नुहुन्छ कि कहिले क्या हामीलाई पानी बाँड्न आएको भनेर भन्छन् भनेर उहाँले सदनमा नि एकचोटि भन्नुभएको थियो कि।
त्यो यस्तो हो, पानी बाँड्नु काम नराम्रो हो र होइन। पानी बाँड्दाखेरि अब के भयो त्यो ठिक छ नि त, पानी बाँड्नु नराम्रो काम होइन, पानी बाँड्दै आउनु भयो होला मेबी, I don't know. तर त्यसबाहेक चाहिँ अब अहिले हामीले जज गर्ने हो भने उहाँ गृहमन्त्री भइसकेपछि उहाँको कामबाट हो, के गर्नु भइरह, कसो गर्नु भइरह। जस्तो चाहिँ तपाईँको कति चाहिँ जेनजी थुनुवामा छ, जेनजी आन्दोलनमा संलग्न भएका एउटा फ्रेम फुटाएको आधारमा, एउटा ढुङ्गा हानेको आधारमा पनि थुनामा छन्, 10 महिना भइसक्यो। भनेपछि यी कुरालाई चाहिँ उहाँहरूले सल्भ गर्नु, गृहमन्त्रीज्यूले चाहिँ ध्यान दिनु पऱ्यो, सल्भ गर्नु पऱ्यो। त्यसबाहेक बोर्डरका इस्युजहरू, देशमा शान्ति सुरक्षा काम गर्ने यी कामहरू गर्नु पऱ्यो। त्यो बाहेक उहाँहरूले अरू के गर्नुहुन्छ भन्ने कुराबारे म इन्ट्रेस्टेड छैन र सायद कोही इन्ट्रेस्टेड हुनु पनि नपर्ला, खालि हेर्ने भने डेलिभरी हो।
डेलिभरी चाहिँ उहाँको मन्त्रालयले दिइरहेछ भन्ने लाग्छ। बिचमा जस्तो उहाँको विभिन्न प्रकरण आयो नि, विभिन्न विवादमा मुछिनु भयो, सरकारले छानबिन समिति बनायो, उहाँले फेरि दुधले नै नुहाएर आउनुभयो,
यस्तो त्यो छानबिन समितिको केसमा चाहिँ म अलिक कन्भिन्स छैन।
प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक भएको छैन।
भनेपछि यो ट्रान्सपेरेन्सी जुन यो आन्दोलनको सायद एउटा भावना पनि थियो, पारदर्शिता, त्यो अनुसार चाहिँ त्यो भएको होइन। त्यसबाहेक त्यो निष्पक्ष छानबिन पनि भन्न मिल्दैन, किनभने संसदीय समिति बनाएर त्यसको छानबिन गराएन, सरकारले कर्मचारी लगाएर चाहिँ छानबिन गर्न लाग्यो, जुन जता पनि जान सक्छ। त्यो कुरामा चाहिँ मेरो चित्त बुझाइ छैन। त्यो दुधले धोको हो कि त्यो धोको जस्तो देखाएको हो कि भन्ने कुरा छ हेर्नुहोस्। तर त्यसबाहेक अब गृहमन्त्रीज्यूको तरिका चाहिँ इच्छा राम्रो छ, त्यही अनुसार पर्फर्म गर्दै जानु होला। 100 दिन न बाहा हेर्दै जाउँ।
100मा कति अङ्क दिनुहुन्छ गृह मन्त्रालय यो उहाँ जसरी ब्याक हुनुभयो?
त्यो अङ्क दिने म अवस्थामा छैन कि too soon to do it, छिटै हुन्छ।
होइन, अहिलेसम्मको काम 100 दिनभन्दा अलिक धेरै भयो सरकार बनेको, 100 दिनभन्दा अलिक बढी हुँदै गर्दाखेरि 100मा कति अङ्क दिनुहुन्छ?
कम्तीमा
5 मार्क्स?
हेर्नु, मैले आफै धेरै व्यवसाय सुरु गरेको छु है। यो चाहिँ व्यवसाय सुरु हुनसाथ प्रफिट भोलिको भोलि आउँदैन भन्ने म बुझ्छु। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यो दिन सक्दिनँ कि 100 दिनमा चाहिँ म निष्कर्ष दिन सक्दिनँ
होइन, बिजनेस सुरु गर्दाखेरि पनि यति चाहिँ मेरो भयो भने म धान्न सक्ने रहेछु, दिनको चाहिँ यसरी हुँदो रहेछ अब चाहिने भनेर भन्ने त हिसाब त निकालिन्छ नि त।
होइन। त्यो त यस्तो शान्ति सुरक्षा मेन्टेन हुनु पर्यो, देशमा दङ्गा फसाद यताउति हुनु भएन होइन। त्यसपछि चाहिँ अन्यायमा परेका जेनजीहरू जो चाहिँ एउटा फ्रेम फुटाएरै 10 महिनादेखि चाहिँ जेलमा सड्नु परेका उहाँहरू छुट्नुहोस्। अब यी कुराहरू चाहिँ हेर्नलाई अलिकति समय दिउँ, म आज भन्ने अवस्थामा छैन, तर अर्को पालि आउँदाखेरि चाहिँ म हजुरलाई भन्छु।
अब जस्तो नि योभन्दा अगाडि जस्तो केपी शर्मा ओली नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन खालको सरकार थियो, त्यो त्यो सरकारले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधेको सहकारीका विषयमा, सहकारी मुद्दाको विषयमा, जस्तै रवि लामिछानेलाई सहकारीको सबै सहकारी रवि लामिछानेले नै ठगेको हो भनेर जसरी जुन खालको भाष्य स्थापित गरेर राज्य लागेको थियो नि, राज्य त्यसरी लाग्यो। लागिसके पछाडि जेनजी आन्दोलनमा उहाँ निस्कनुभयो, पछि अन्तरिम सरकार बेलामा उहाँले चाहिँ बाहिर बसेर मुद्दा लड्ने खालको परिस्थिति बन्यो र अहिले उहाँको पार्टीको सरकार छ, उहाँ त्यो सरकार सञ्चालन गर्ने राजनीतिक दलको सभापति हुनुहुन्छ। भट्टाभट मुद्दा फिर्ता भइरहेछन्। हिजो केपी शर्मा ओलीले जसरी जुन खालको आरोप लाउँथे केपी शर्मा ओलीहरूलाई चाहिँ यो अदालत चाहिँ यिनीहरूको प्रभावमा पर्यो, अदालतका न्यायाधीशहरू झोलेहरू हुन्, राजनीतिक दलका कार्यकर्ताहरू हुन् भनेर जुन खालको आरोप लाउँथे नि, रासोपाले लाउँथ्यो नि, अहिले रवि लामिछानेको सरकार हुने बित्तिकै, उहाँको दलको नेतृत्वको सरकार हुने बित्तिकै फेरि उहाँका मुद्दाहरू भटाभट फिर्ता हुँदैछन्। यसमा चाहिँ फेरि रासोपाका झोलेहरू चाहिँ भए भनेर भन्ने गर्छन् कि मान्छेहरू कति। फेरि यहाँको यो बारे चाहिँ बुझाइ के छ? रवि लामिछानेको जसरी मुद्दा फिर्ता भयो
मुद्दा फिर्ता कसले गर्यो भन्नुहोस् त?
अदालतले, सरकारले,
सर, त्यो ठ्याक्कै गरेको भनेको चाहिँ महान्यायाधिवक्ताको कार्यालयले गर्यो। महान्यायाधिवक्ता अपोइन्ट गर्यो सरकारले। अब सङ्गठित अपराधको मुद्दा भनेको चाहिँ सायद फिर्ता लिने मुद्दा अथवा चाहिँ ठ्याक्कै फिर्ता लिइहाल्ने कुरा होइन है। त्यहाँ चाहिँ यो खासमा हामीले महान्यायाधिवक्ताको कार्यालयको चाहिँ नियम कानुन अलिक कडा बनाउनुपर्छ, के के मुद्दा चाहिँ फिर्ता लिन नपाउने भनेर। यो लास्ट टाइम मलाई याद छ पासपोर्टवाला मुद्दा पनि फिर्ता भएको थियो, त्यसपछि अफ्ताब आलमको मुद्दा पनि फिर्ता भएको थियो है। जहिले पनि चाहिँ हाम्रो देशको महान्यायाधिवक्ताको कार्यालय चाहिँ राजनीतिक साँठगाँठको लागि चाहिँ एकदम इन्भल्भ हुने र उहाँहरूले चाहिँ यो गर्नु हुँदाखेरि सायद म समर्थनमा सरकारको म अहिले पनि भन्छु, तर यो कदम चाहिँ ठिक होइन। गर्दाखेरि नेता भयो भन्दैमा
जसरी महाधिवक्ताको कार्यालयले, सरकारले रवि लामिछानेको मुद्दा फिर्ता लियो, यो ठिक होइन।
त्यो त न्यायालय अथवा चाहिँ न्यायिक प्रक्रिया अथवा चाहिँ कुनै न्याय भएको देशमा त्यो हुने कुरा होइन।
यो न्यायालय पनि भनेको यो सरकारको प्रभावमा पर्यो।
महान्यायाधिवक्ता कार्यालयबाट भएको हो यो। त्यही भएर अब यो चाहिँ अदालतले काउन्टर गर्न मिल्छ, तर यहाँ यो गरेको भनेको चाहिँ महान्यायाधिवक्ताले हो। महान्यायाधिवक्ता सरकारले अपोइन्ट गरे हो। यो चाहिँ
सरकारले नियुक्त गरेको व्यक्ति महाधिवक्ता रहने व्यवस्था छ,
हो हो भनेपछि सरकारले आफ्नो नजिकको मान्छेको मुद्दा फिर्ता लिएको भन्ने कुरामा चाहिँ मैले यो नाइ भन्न मिल्दैन हो।
कहीँ न कहीँ प्रभावमा पर्यो। आफ्नो सत्ता हुँदाखेरि, आफ्नो सरकार हुँदाखेरि
डेफिनेटली पर्यो, प्रत्यक्ष पर्यो, डिरेक्ट पर्यो, काहीँ न काहीँको पनि त्यहाँ
रवि लामिछानेको मुद्दा फिर्ता लिएर, रवि लामिछानेको मात्रै लिएन, जीवी राईको पनि फिर्ता लिइयो कि, छविलाल जोशीको पनि सङ्गठित अपराधका मुद्दा, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू फिर्ता ल्याइयो।
भनेपछि त्यो सहकारी ठगीको रकम कि हामीले राज्यबाट तिर्ने, त्यो कुरा चाहिँ हुँदैन
अहिले फेरि सहकारी ठगहरूलाई जो भनेर भनिएका सहकारी पीडितहरूलाई ठगहरू भनिएका ठग्नेहरू त अब देशमा छैनन्। सबैभन्दा ठुलो मतियारका रूपमा चित्रण गरिएको जीवी राई आज देशमा नै हुनुहुँदैन। उहाँहरूको सरकार बनेको 72 घन्टा करिब करिबमा उहाँको चाहिँ जीवी राई हामी समाउन सक्छौँ भनेर उहाँ आफै भन्नुहुन्थ्यो योभन्दा अगाडि। 100 दिनमा चाहिँ भित्ता भित्तामा, विदेशका भित्ता भित्तामा चाहिँ पोस्टर टाँस्छौँ, नेपालमा जागिर छ भनेर भन्नुभएको थियो त्यो रवि लामिछानेले। त्यो पनि हुन सकेन। साँच्चीकै भनाइ र गराइमा चाहिँ फरक हुँदो रहेछ भन्ने चाहिँ यहाँले नि पाउनुभयो होला होइन। साँच्चीकै रवि लामिछाने चाहिँ देश बनाउने हुटहुटीको साथ आएको भनेर भन्ने चाहिँ यहाँलाई छ होला, तर उहाँले जे भन्नुभएको थियो त्यो चाहिँ भनाइ र गराइमा चाहिँ अलिक फरक हुँदो रहेछ।
हो। भनाइ र गराइमा सायद सधैँ अन्तर हुन्छ। राम्रै इच्छाले भन्नुभयो होला, अब अहिले गर्न पाउनु भएको छैन, थोरै समय दिउँ, केही न केही त होला नि त। अहिले हामी सकारात्मक छौँ, कुनै दलप्रति होइन, हामी सरकारप्रति हो है। त्यो छुट्यौँ, दल र सरकार छुट्यौँ। सरकारप्रति बल्ल यत्रो आन्दोलनपछि आएको यत्रो बहुमतको सरकारप्रति हामी सकारात्मक छौँ, हुनैपर्छ सायद जो नागरिक पनि। हामी स्थायित्वको पनि पक्षमा छौँ, 5 वर्ष हुनैपर्छ भन्ने पक्षमा छौँ। अब यदि चाहिँ भएन त्यो अनुसार पनि त्यसपछि बोल्न थालौँला, अहिलेलाई चाहिँ सकारात्मक नै हुनुपर्छ।
यो सरकार चाहिँ 5 वर्ष पूर्णत चल्छ। यो 5 वर्षसम्म यो सरकारको प्रधानमन्त्री बालेन्द्र शाहकै नेतृत्वमा यो सरकार चल्छ भनेर पनि विश्वस्त हुनुहुन्छ?
होइन, हेर्नुहोस्, विश्वास अथवा आकलन मूल्याङ्कन चाहिँ राजनीतिक कोर्स अफ एक्सनको चाहिँ गर्न धेरै गाह्रो छ, नेपालको केसमा झनै गाह्रो छ। त्यो कारणले म केही आकलन चाहिँ गर्न सक्दिनँ, अहिले अनुमान गर्न सक्दिनँ। तर म चाहिँ 5 वर्षको सरकार हुनुपर्छ, स्थायित्व हुनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु। त्यो हामीले मागेकै हो, त्यो खोजेकै हो।
यो चाहिँ काहीँ न काहीँ यहाँलाई पनि शङ्का चाहिँ छ।
रवि बालेनको सम्बन्ध न काहीँ न काहीँ खटपट्या पो हो कि, उहाँहरूकै कारणले फेरि यो यत्रो ठुलो जनमत चाहिँ भत्किने पो हो कि भनेर भने काहीँ न काहीँ मनमा डर छ।
यो तपाईँको चाहिँ चुनावभन्दा पहिला चाहिँ मैले आजको सम्मानीय प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि 30 जना जतिको टोली लिएर गएको थियौँ। त्यहाँ 6वटा प्रश्न थियो, तपाईँलाई याद छ कि छैन, त्यो एकदम भाइरल पनि भएको थियो। 6वटा प्रश्न मैले आफै आफ्नै हातले लेखेर गएको थिएँ। त्यसमा एउटा के थियो भन्दाखेरि यो चुनावी हतारमा चाहिँ भयो तपाईँहरूको एकता, विचार मिलेर विमर्श गरेर चाहिँ भएको होइन, त्यो कारणले कति दिनसम्म टिक्ला, यदि यो फुट्यो भने जनताको विश्वास त चकनाचुर हुन्छ, त यो आन्दोलनको अर्थहीन हुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। यसको डर मलाई छ, तर होपफुली उहाँहरूले जनतालाई धोका दिनु नहोला।
जेनजी आन्दोलनले चाहिँ जम्मा जम्मी सबैभन्दा धेरै गरेको भनेको चाहिँ एउटा केपी शर्मा ओलीलाई चुनाव हरायो, पुराना राजनीतिक दलहरूलाई सानो सङ्ख्यामा पुर्यायो, रासोपा अगाडि आयो, बालेन प्रधानमन्त्री हुनुभयो। जम्मा जम्मी जेनजी आन्दोलनको उपलब्धि चाहिँ त्यति मात्रै हो।
अब अर्को एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट थप्नुपर्ने त्यसमा कुरा भनेको चाहिँ पुस्तान्तरणको भावना जनताको मन मस्तिष्कमा छ। अब चाहिँ नयाँले गर्छन्, it is going to be new versus new भन्ने छ, त्यो भयो। अब अहिलेसम्म देख्दाखेरि त्यति हो, तर एउटा कुराको चाहिँ लङ टर्म इफेक्ट हुन्छ कि सरकार आज बनाएछ भने आजको भोलि धेरै कुरा त हुने होइन, कम्तीमा 6 महिना 1 वर्ष त दिउँ, 1 वर्षपछि हेरौँला न, 1 वर्षपछि बोलौँला, परिहाल्यो भने हामी पनि विरोधमा आउँला, अथवा हामी पनि क्रिएटिभ क्रिटिसिजम, आलोचना, सही खालको सुधार उन्मुख आलोचना गरौँला। र अहिलेलाई चाहिँ यति नै बाहा, धेरै हुन सायद बाँकी पनि छ।
जस्तो रवि लामिछानेले चितवन महाधिवेशनमा आफ्नो पार्टीको महाधिवेशनमा भन्नुभयो, हामीले प्रधानमन्त्री बालेन्द्र शाहको खुट्टामा बल पुर्याइदिइसकेका छौँ, फुटबल पुर्याइदिइसकेका छौँ, अब गोल हान्ने पालो उहाँको, कदम कदाचित त्यो बल फेरि हामीतिरै फर्क्यो भनेदेखि उहाँकै खुट्टामा पुर्याउने काम मेरो भनेर भन्नुभएको थियो।
हो,
त्यो भनेअनुसार बालेन्द्र शाहले भट्टाभट गोल हानिरहनु भएको छ।
त्यो सायद बेला होला। अब अहिले थोरै थोरै बेला बेलामा छ, बेला बेलामा सुसाइड गोल पनि छ, नभए होइन, तर हामी सकारात्मक हुनुपर्ने एकदम आवश्यकता छ। होपफुली राम्रो हुन्छ।
सुसाइड गोल पनि भएको छ, आत्मघाती गोल।
भएको छ, त्यो त भएको छ, भएको छैन जस्तो लाग्यो तपाईँले? भएन।
के सन्दर्भमा भएको छ आत्मघाती गोल चाहिँ?
अनि तपाईँको यो अब त्यो सांसदमा चाहिँ अब त्यो यस्तो राष्ट्रघाती अभिव्यक्ति आउनु नै एउटा त सुसाइड गोल नै हो। उहाँले त्यसले बुझ्नुहुन्छ, अब उहाँले बुझ्नुभयो यस्तो भन्नु हुँदैन रहेछ, भन्नु हुँदैन, सुधार्दै जानु होला भन्ने आश छ।
अब हामी संवादको अन्तिम अन्तिमतिर छौँ। यो अहिले जसरी सरकारले काम गरिरहेछ, जुन तरिकाले काम गरिरहेछ, मान्छेको तीव्र आकाङ्क्षा छ, यो सरकार चाहिँ जसरी भए पनि काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ भनेर भन्ने आम मान्छेको अपेक्षा छ। जसले रासोपालाई मत गरे, मत नगर्नेहरूको पनि अपेक्षा त्यही खालको छ।
हजुर
त्यो अपेक्षा चाहिँ मिट गर्छ यो सरकारले भन्ने लाग्छ? मिट गरिरहेछ। अबको 5 वर्षमा चाहिँ सरकारले यो यो कुरामा यस्तो यस्तो गर्छ।
हेर्नुहोस्, त्यो म अहिले भन्न सक्दिनँ। मैले त यो अहिले अन्ध समर्थन दिइरहेको, बुझ्नुभयो नि, अन्ध समर्थन नै हो यो, पोजिटिभ हुनैपर्छ हामी। त्यो कारणले उहाँहरूले गर्नुहोस् भन्ने मेरो आशा हो। अब गर्नुहुन्छ हुँदैन भन्ने अब उहाँहरूको खुट्टामा बल छ, त्यो उहाँहरूले गर्ने कुरा हो। त्यस हामी सकारात्मक छौँ, हाम्रो अन्ध समर्थन नै छ अलि टाइम त, त्यसपछि पनि केही लागेन भने सायद विकल्प चाहिएला। अहिलेलाई हामी एकदम पोजिटिभ छौँ।
सरकारको अन्तिममा सरकारको 100 दिनलाई 100मा कति अङ्क दिनुहुन्छ? यसको जवाफ दिनु पर्यो।
त्यो त म भन्दिनँ हजुर, त्यो म अहिले दिने अवस्थामा छैन।
किन हजुर? होइन, 100 दिन त भयो नि, सरकारले हनिमुन पिरियड मनायो, किन अङ्कमा नम्बर दिन सक्नु हुँदैन?
होइन, यस्तो त्यही हनिमुन त्यस्तो, यो त हनिमुन पिरियड
50, 40, 30, 10, 20, 99, 90, 100मा 100।
होइन, सुन्नु नि, यो त होइन, यो त हनिमुन पिरियड पो हो त। हनिमुन पिरियड भर्खर स्टार्ट गर्नुभयो, तात्तिनु भइरह्यो, अब गर्नलाई दिउँ न। अब यो 3 भयो भने तपाईँको 9 महिना दिउँ अब
हो, त्यही त अहिले जति तातिनु भएको छ, तातिए अनुसार चाहिँ 100मा कति दिनुहुन्छ?
होइन। तातेकोलाई
अङ्कमा दिनु पर्यो।
यो मैले भन्नै सकिनँ, यो अहिले बेलै भएन, यसलाई समय दिउँ।
हो नि, 100 दिन पुरा भइसक्यो त, सबैले दिन थालिसके, प्रतिपक्षीहरूले दिन थालिसके, सत्तापक्षकै सांसदहरूले 100मा हाम्रो सरकारले 100 नै भनेर भन्ने छ, कोहीको 90 भन्ने छ, तपाईँको चाहिँ कति छ?
होइन, दिएँ होला होइन, तर मेरो यस्तो मेरो अलिकति धारणा फरक छ। होइन, मेरो त्यस्तो केही पनि छैन अहिले। मेरो लागि it is too soon to जज, अलिक समय दिउँ, त्यसपछि गरौँ।
हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.